महापण्यवन्तो संघस्स पूजा महाभोगवन्तो। बुद्धस अरहत आदि नौ गुणलाई मनस्वीकार गर्दै सम्मा सम्बुद्ध भगवानको जसले पूजम दुई हात जोडी पूजा वन्दना ढोक वन्दना गर्दछ भने महातेजवन्तो धेरै तेजस्वी तेजवान हुँदछ। धम्मस स्वाखातो भगवता धम्मो भन्ने धर्मका छ गुणहरूलाई मनस्वीकार गर्दै चार आर्य सत्य धर्मको जसले पूजम पूजा वन्दना गर्दछ, श्रवण गर्दछ, आचरण गर्छ, अभ्यास गर्छ, पालन गर्छ भने महापण्यवन्तो मनुष्यलोकमा मानिस भए पनि देवलोकको देवी अप्सरा देवता भए पनि धेरै ज्ञानी हुँदछ। सङ्घस सुपटिपन्नो आदि नौ गुणहरूलाई मनस्वीकार गर्दै भगवानका छोरा श्रावक सङ्घहरूमा जसले पूजम पूजा वन्दना गर्दछ, ढोक वन्दना गर्दछ, दान पुण्य गर्दछ भने महाभोगवन्तो मनुष्यलोकमा मानिस भए तापनि देवलोकको देवी अप्सरा देवता नै भएछ तापनि धेरै भोग सम्पत्ति श्री ऐश्वर्य धन दौलतहरूले परिपूर्ण हुँदछ भनेर पाली शास्त्रमा आएअनुसार बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र भई दुई हात जोडी सादर पूजा वन्दना गरिएका कुशल पुण्य चेतनाहरू र आज आफ्नो कम्मम च कर्म फलम च भन्ने कर्म र कर्मफलमा विश्वास राखिएको कर्म सक्रियता ज्ञान भन्ने श्रद्धा, राम्रो काम गरे राम्रो हुन्छ, नराम्रो कर्म गरे नराम्रो भोग्नुपर्छ भनेर जानेको ज्ञान र श्रद्धालाई शिरोपर धारण गरी आज बीके रेस्टुरेन्ट यो पसलमा अथवा आफ्नो गृहमा श्रद्धालु दानीदाता सपरिवारबाट आज यसरी भिक्षु सङ्घहरू निमन्त्रणा गरी दिवा भोजन, खादनीय मिष्टान्न, सर्बत, औषधि, जलपान, नवकर्म, धर्म वस्तु, दातव्य वस्तुहरू जति जति दान पुण्य गरिएका दानका कुशल पुण्य चेतनाहरू र सबै धर्ममित्र इष्टमित्रहरू पनि निमन्त्रणा गरी भोजन आहार आदिहरू दान पुण्य गर्नुभएको दानको कुशल पुण्य चेतना र अगाडि धारण गर्दै गर्नुभएको त्रिशरणसहित अष्टाङ्ग सम्पन्नागत उपोषध व्रत भन्ने अष्टशील उपोषध व्रतशीलको कुशल पुण्य चेतना सबैले आफ्नो काम व्यवहारलाई एकैछिन भए पनि त्याग्न सकेर त्याग भावना राखेर श्रद्धा बढाई भगवानका अमूल्य वाणी धर्म उपदेशहरू सत्य धर्महरू श्रवण गरिएको सच्च धम्म श्रवण परित्त धम्म श्रवण भावनामय कुशल पुण्य चेतना श्रद्धाशील वीर्य समाधि प्रज्ञाको प्रभावले र आफू आफूमा अपनाउँदै गर्नुभएको दान शील भावना साथैमा विपश्यना भावनाको प्रभावले संसारे संसरन्तो निर्वाण नपुगिन्जेलसम्म कुनै अवस्था कुनै जुनी कुनै भवमा पुगे तापनि अरोगा रोग व्याधि रहित भएर निरोगी भएर धनवा दिएर पनि नभ्याइने कहिले पनि नसकिने धन सम्पत्तिहरू परिपूर्ण भएर धनवाच धन सम्पत्ति भोग वस्तु ऐश्वर्य तञ्च मञ्च जति नै धनी मानी भए तापनि अनतिमानी अभिमान नराखिकन अभिमान रहित भएर दखाच हरेक कुशल कर्ममा पुण्यको कामहरूमा शासनको कामहरूमा दक्ष रहेर सजग भएर सत्पुरुषा सज्जनहरूका गनिने सात प्रकारका जुन धन वस्तुहरू छन् श्रद्धा शील सुत चाग पन्या हिरी ओतप भन्ने धनहरूलाई अँगाल्दै निब्बानम जाति जरा व्याधि मरणदेखि अछट्टै भएको 11 प्रकार आगो निभिएको 1500 क्लेश रहित भएको आश्रय क्षय भइएको परम शान्ति सुख निर्वाणलाई आफ्नै ज्ञानले सजिलैसँग साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं गत्वा शीलं देथ मे भन्ते द्वितीयंपि तृतीयंपि अहं भन्ते तिसरणेन सह अष्टाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्रहं गत्वा शीलं देथ मे भन्ते यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरणगमन महापरिपूर्णं पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वीरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वीरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वीरमणि सिक्खापदं समादियामि।
नाच गीत वादित विसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषणठाना वीरमणि सिक्खापदं समादियामि।
विभूषणठाना वीरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयना वीरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयना वीरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं
इदं मे पुण्यं
आसवक्षया वहं होतु।
आसवक्षया वहं होतु।
इदं मे दानं
इदं मे दानं इदं मे शीलं
इदं मे शीलं इदं मे भावनं निब्बानस्स
इदं मे भावनं निब्बानस्स
पचयो होतु। तिसरणेन सह अट्ठङ्ग सम्पन्नागतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं कृत्वा अप्पमादेन सम्पादेथ।
साधु, साधु, साधु।
पूजनीय श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूमा दया करुणा अनुकम्पम राखी चार आर्य सत्य धर्म वा
पढ्दा
परित्राण गर्ने।
यही भयो।
परित्राण। पूजनीय गुरु भन्तेजी हजुर, शिष्यहरूमा आजका दानी दाता परिवारहरूमा दया करुणा राखी शिष्यहरूको अङ्गभित्र अङ्ग बाहिर, गृहभित्र गृह बाहिर दुवै स्थानमा हुने भय अन्तराय टाढा हुनका लागि भगवान बुद्धको मुखारविन्द परित्राण धर्म उच्चारण गरी पाठ गरिदिनका लागि शिष्यले सनम्र बिन्ती वन्दना इच्छाउँदछु हजुर भन्तेज्यू।
र आज यसरी श्रद्धालु दानीदाता श्री कान्ता नेउपाने र पूनम नेउपाने सपरिवारबाट आज बीके रेस्टुरेन्टमा भिक्षु सङ्घहरूको श्री निमन्त्रणा गरी साथैमा धर्ममित्रहरूलाई पनि सबैलाई निमन्त्रणा गरी दिवा भोजन, खाद्यनीय मिष्टान्न र सर्बत औषधि जलपानका साथै सबै धर्ममित्रहरूमा पनि श्रद्धा बढाई आहार आदि सबै दान पुण्य गर्नुभएको दानीदाताहरूको अङ्गभित्र अङ्ग बाहिर र आफ्नो घरभित्र घर बाहिर पसलभित्र बाहिर दुवै स्थानमा जति जति विघ्न बाधा उपद्रव नराम्रा सपना देख्ने झस्काउने तर्साउने आदि अन्तरायहरू छन् भने पनि टाढा भएर जाउँ। यद्यपि अगाडि आउनेवालाहरू छन् भने नआइकन तायति रक्षति भने चाहिँ भगवानको परित्राणको आनुभावले, धर्मको आनुभाव, सङ्घको आनुभावले आउन नसकोस्, सुरक्षित होस्। त्यस्तै प्रकार श्रद्धालु दानी दाताले निमन्त्रणा गरेर सबै निमन्त्रणमा आउनुभएका उपासक उपासिकाहरूको पनि आफ्नो आफ्नो अङ्गभित्र बाहिर र घरभित्र घर बाहिर दुवै स्थानमा जति जति अन्तरायहरू विघ्न बाधा उपद्रवहरू छन् सबै टाढा भएर जाउन् भनी अभिप्राय राखेर यहाँबाट सङ्घ परिवारबाट भगवान्ले उच्चारण गर्नुभएको परित्राण सूत्र उच्चारण हुन्छ र एकैछिन सबैले कायाबाट पनि पुण्य मिलोस् भनेर एकैछिन हात जोडेर दिने सबैले श्रवण गरिदिनु होला। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्म मुनिराजस सुणन्तु सगमोक्षदम्। धम्मश्रवण कालो अयं भदन्ता, धम्मश्रवण कालो अयं भदन्ता, धम्मश्रवण कालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यसानुभावतो यखानि वदसिन्धि भीषणं यामि जीवानुयुजन्तु रतिं दिवमदन्तितो। सुखं सुपति सुतो च पापं किञ्चि न पश्यति। एवमादि गुणोपेतं परिहितं तं भणामहे। करणीयं मत्थ कुशलेन यन्तं सन्तं पदमभिसमेच्छ। सको उजु च सुहुजु च सुवचो च समुदु अनतिमानी। सन्तुस्सको च सुभरो च अपकिच्चो च सल्लुकवुत्ति। सन्तिन्द्रियो च निपको च अपगब्भ कुलेष्वननुगिद्धो। न च खुद्दं आचरे किञ्चि न विञ्ञू परे उपवदेयुं। सुखिनो वा खेमिनो होन्तु सब्बसत्ता भवन्तु सुखितत्ता। ये केचि पाणभूतत्थि तस्सा वा थावरा वनवसेसा। दीघा वा ये व महन्ता मज्झिमा रस्सका अनुगथुला। दिट्ठा वा ये व अदिट्ठा ये व दूरे वसन्ति अविदूरे। भूता वा सम्भवेसी वा सब्बसत्ता भवन्तु सुखितत्ता। न परो परं निकुब्बेथ नातिमन्येथ कथञ्चि न किञ्चि। प्यारोसना पटिघसञ्ञा नाञ्ञमञ्ञस्स दुक्खमिच्छेय्य। माता यथा नेयं पुत्तमायुषा एकपुत्तमनुरक्खे। एवम्पि सब्बभूतेसु मानसम्भावये अप्रिमाणं। मेत्तञ्च सब्बलोकस्मिन् मानसम्भावये अप्रिमाणं। उद्धं अधो च तिर्यञ्च असंवादं अवेरमसपत्तं। तिट्ठं चरं निसिन्नो वा सयानो वा यावतस्स विगतमिद्धो। एतं सतिं अधिट्ठेय्य ब्रह्ममेतं विहारमिदमाहु। दिट्ठिञ्च अनुपगम्म सीलवा दस्सनेन सम्पन्नो। कामेसु विनय्य गेहं न हि जातु गब्भसेय्य पुनरेतीति। इतिपि सो भगवा अरहं सम्मासम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू। अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावक संघो आहुनेयो बाहुनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकसाति। एवं बुद्धं शरन्दानं धम्मं संघं च भिक्खवो भयं वा छमिततं वा लोमहंसो न हैसति। यं दन्निमित्तमवमङ्गलं च यो चामनापो सगुणस सदो पापग्गहो दुस्विना गन्धं बुद्धानुभावेन विनाशमेन्दो। यं दुन्निमित्तम् अवमङ्गलं च यो चामनापो सगुणस सदो पापग्गहो दुस्विना अगन्धं धम्मानुभावेन विनाशमेन्दो। यं दुन्निमित्तम् अवमङ्गलं च यो चामनापो सगुणस सदो पापग्गहो दुस्विना गन्धं संघानुभावेन विनाशमेन्दो। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब संघानुभावेन सदा सुखी भवन्तु ते।
पूजनीय श्रद्धेय गुरु भन्तेज्यू हजुर, भगवानको शासनमा आजको महापुण्यको दिनलाई संक्षेपमा बताई भगवानले बताउनु भएको सत्य धर्मलाई सजिलो नेपाली भाषामा उपदेश गरी उद्धार गर्नका निम्ति शिष्यले सनम्र बिन्ती बिछाउँदैछु गुरु भन्तेजी हजुर।
राजा शासन सम्मत 2559 ख्रिस्ट सम्मत आज 22 तारिक 2 महिना 2016 थाई प्रदेश बाङकक नगर अन्तर्गत अहिले आज बीके रेस्टुरेन्टमा यो धर्म मण्डपमा जुन यतिखेर दिवा भोजन महादान कार्य पश्चात अहिले जारी राखिने धर्मदेशना कार्यमा उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपन्यासलाई लिएर र भगवानले बताउनु भएका पाली शास्त्रहरूलाई आधार लिँदै र म तपाईँहरूलाई यहाँबाट मिलेको समयलाई धर्मदेशना उपदेश गर्न गइरहेको छु। र सबैले हातहरू राखेर झारेर सजिलोसँग बसेर खुल्ला बसौँ भन्ने त अब खुल्ला त छैन होला, सजिलोसँगले नै बस्नु होला, सुन्न सक्नुहुन्छ होला। र आज यसरी श्रद्धालु दानीदाताबाट आज सङ्घहरू निमन्त्रण गरी साथैमा सबै धर्म मित्रहरूलाई पनि इष्टमित्रहरूलाई पनि निमन्त्रण गरेर आज भोजन आदिहरू महादान कार्यमा विशेष गरी यहाँ अहिले उपोषध व्रतधारीहरू या अष्टशील धारण गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। र आज पूर्णिमाको दिन भएको हुनाले र थाइल्यान्डमा त के को उद्देश्यले कसरी मनाउँछन् त त्यो पनि धेरै साह्रो त थाहा छैन। र यहाँ चाहिँ माघ पूजा भनेर छ, माघ पूजा। अब थाइका त अब 5वटा छन् नि खहरू होइन, तपाईँलाई थाहा छ के अरे? ख र खानबाट लेखेको होला नि त, पिछिल्लो खबाट, ख खुवाट ख खा उसबाट त होइन होला नि। खरखानभन्दा क ख ग घमा पर्छ, त्यही भएर माघ पूजा अहिले माघ महिना हो नि त। र माघमा विशेष गरी यो पूर्णिमामा चाहिँ नि पाली बुद्ध जीवनीहरू पाली शास्त्रमा हेर्ने हो भने त आज उपरान्त आजको पूर्णिमाको दिन भगवान्ले आयु संस्कारलाई घोषणा गर्नुभएको थियो। आयु संस्कार घोषणा। र अब आउने अगाडि फागुन चैत वैशाख जेठ असाढ, माघ त भइगयो नि, फागुन चैत वैशाख जेठ असाढ चारौँ महिनामा म परिनिर्वाण महालिनेछु पहिले नै चोटे मेरो। र यहाँ हिजो मैले सोधेको त्यो एउटा उद्देश्य पनि हो। र अरहन्तहरू कतै कसैसँग सरसल्लाह नभइकन एकै दिनमा जुटेर उहाँहरूले महासङ्गायन गर्नुभएको दिन भनेर पनि थाइल्यान्डले मान्छन् भन्ने कुराहरू पनि यहाँ हिजो कोही कोही भन्तेबाट सुन्न पाएको थिएँ। जे होस्, आज भगवान्ले आज अब यस्ता कुराहरू धेरै छन्, जस्तै अब वैशाख पूर्णिमामा हो भने भगवान् जन्म लिने दिन पनि हो, ज्ञान पाउने दिन पनि हो, भगवान् उत्पत्ति हुने दिन पनि हो, जन्म लिने दिन पनि हो, ज्ञान पाउने दिन पनि, परिनिर्वाण लिने दिन पनि हो। र त्यस्तै प्रकार अरू अरू पहिला इतिहासहरू हेर्दै जाने भने त्यसमा अझै धेरै थोक कुराहरू जुट्छ। र विशेष गरेर चाहिँ जुन दिन ज्ञान पाउनुभएको थियो, जुन दिन जन्म लिनुभएको थियो, जुन दिन परिनिर्वाण हुनुभएको थियो, त्यसलाई बुद्ध जयन्ती भनेर त्रिवेणीको सङ्गम भनेर विशेषतालाई मात्रै लिइन्छ। तर त्यस्ता दिनहरू त्यो वैशाख पूर्णिमामा अन्य अन्य चार पारमी धारण गर्दाखेरि भएका कुराहरू थुप्रो छन् इतिहासहरू। र जे होस्, आज चाहिँ उत्तम दिन हो भनेर आज यसरी यहाँ चाहिँ माघा पूजा भनेर, माघको पूजा भनेर गर्ने छन्। बर्मामा चाहिँ त्यति साह्रो चलन चाहिँ छैन, यहाँ चाहिँ राम्रो धुमधामसँगले। तर पनि लाभी दिन हुनाले सबै बिहारमा गएर अष्टशील धारण गर्नेहरू त गर्छन् पनि, त्यस विशेष गरेर त्यो नै हो। र अहिले जुन श्रद्धालु दानीदाताहरूको अङ्गभित्र अङ्ग बाहिर र सबै उपासक उपासिकाहरूको शरीरभित्र शरीर बाहिर, घरभित्र घर बाहिर अन्तरायहरू टाढा भएर जाओस्, विघ्न बाधा जाओस् भनेर भगवानको या मुखारबिन्दु या भगवान्ले स्वयं उच्चारण गर्नुभएको गाथा भनेर यहाँबाट पाठ गरियो नि। र यो परित्राणको विषयमा पनि अलिकति म तपाईँहरूलाई भनेर बताउन चाहन्छु। परित्राण भन्ने त संस्कृत शब्द हो, तर पालीमा यसलाई परित्त भनिन्छ। परित्त भनेको परि भन्नाले देवता अप्सरा परीलाई भनेको होइन नि, यो चाहिँ नि विसर्ग लागेर परि भनेको एउटा शब्द यस्तो जनाउँछ कि यो परीले, परि भनेको चारैतिरबाट, परि भनेको के रहेछ? चारै दिशाबाट, समन्ततो चार दिशातिरबाट जति जति विघ्न बाधा उपद्रव अन्तरायहरू आउँछन् त्यसलाई तायति रोक्छ, रक्षा गर्छ, आउन दिँदैन, त्यसलाई परित्त। चार दिशाबाट आएका अन्तरायहरूलाई, अन्तराय भन्ने जान्नुहुन्छ के हो? आन्ड्रे भनेको के हो? अन्तराय। अन्तराय भनेको के हो? आन्ड्रे भनेको के हो? अन्तराय भनेको आन्ड्रे म्यारे भनिन्छ होइन, डेन्जर भनिन्छ कि भनिन्न? ए भयो अन्तराय होइन। कुनै विघ्नहरू, बाधाहरू, उपद्रवहरू, एक थोक एक थोक समस्याहरू आइलाग्नेहरू हुन्छ कि हुन्न? ए एरा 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 डर लाग्यो होला, ती भयहरू, त्रासहरू, त्यसलाई चाहिँ आन्ड्रे भनेर अन्तरायबाट आएको शब्द हो। त्यसैलाई म्यामाले गर्दाखेरि आन्ड्रे लेख्दाखेरि अन्तराय लेख्छ पुरा, म्यामाले बोल्दाखेरि एक थोक भयो। फेरि थाईले भन्दा पनि के भन्छ? अन्तराय भन्छ, त्यही लेख्छ, त्यही भन्छ। थाईको आवाज एक थोक, नेपाली चाहिँ नि नेपालीको आवाज अन्तराय एउटै हो। अन्तराय भन्नु नि एकै हो, म्यामाले पनि त्यही शब्द लिएको, थाईले पनि त्यही हो। त्यही भएर पाली यस्तो मूल भाषा हो। पाली भाषा जान्ने व्यक्तिले पशु पक्षीको शब्दहरू पनि बुझ्छ। शुद्ध भाषा भन्दा मैले तपाईँहरूलाई पहिला नै भनेर बताएको थिएँ नि, मैले भुल्नुभयो भुल्नु भएन? ए नभुल्नु होला। कसैले भन्छ नि ए भन्दा पहिला हाम्रो संस्कृत भाषा आएको होला। पाली शब्द भनेको कस्तो मूल भाषा भन्दा आजदेखि होइन, अप्पगा वालुका गङ्गा, थालाई गङ्गाका बालुवा भन्दा तपाईँहरूलाई अलिक अप्ठ्यारो पर्ला, त्यत्रा भगवान् उत्पन्न भयो होला। आज यही हाम्रा सम्मा सम्बुद्ध भगवान्ले भेटेर आउनुभएका कति बुद्ध? 24 बुद्ध। कति बुद्ध भेट्नुभयो? भगवान् बुद्ध 28 बुद्ध, अहिलेसम्म त 28 बुद्ध भनिन्छ, शिशु भनिन्छ नि। अब आउने अरिमित्र भगवान्मा बिजी भयो होइन, र विपसी भगवान्बाट यतातिर 7वटा भगवान् गरेर 28 बुद्धहरू गरेर, 28 बुद्धहरू तहङ्करो महावीरो मेदङ्करो महायशो शरणङ्करो लोकहितो दीपङ्करो जुतिन्धरो कौण्डन्यो जनपामुखो मङ्गलो पुरिसासवो सुमनो सुमनो धीरो रेवतो रतिवर्धनो शोभितो गुणसम्पन्नो अनुमोदसी जनुतमो पदुमो लोकपजतो नारदो वरसारथि पदुमुत्तर सतसारो सुमेधो अगपुगलो सुजातो सबलोकको पियदसी नरसबो अर्थदसी कारुणिको धम्मदसी तमोनुदो सिद्धतो असबो लोके तिस्सो वरदं सम्बरो फुस्सो वरद सम्बुद्धो विपसी च अनुपमो सिकी सब हितो सत्ता वैसबो सुखदायको ककुसन्धो सताबाहु कोणागम रहञ्झौ कश्यपो श्री सम्पन्नो गौतमो सक्यपुङ्ग हो। 28 बुद्ध। कति बुद्ध? 28 बुद्धले बोल्ने भाषा नै कुनै समय पनि यही पाली भाषा बोल्नुभएको भनेपछि कौनो भाषा पहिला आएछ? के भाषा? हाम्रो पहिला जब लोकमा भगवान उत्पन्न हुनुहुन्छ भनेर लाखौँ हजारौँ कल्प अगाडि, सरी हजारौँ वर्ष अगाडि कोलाहल हुँदाखेरि ब्रह्मजीहरूले माथि यहाँ अनागामी भएर बसेका ब्रह्महरूले त्यो भाषालाई त्यो भगवान उत्पन्न हुने देशमा फैलाइसकेको हुनुपर्छ। ल ठिक त बाबाचा बुझ्नुभयो नि? र कतिपयले भन्छन् मगध भाषा मगध प्रदेशमा गरेको उनीहरू मगधा भाषा भावै त्यो भाषा त्यो टाइममा छ, तर पाली भाषा यस्तो शुद्ध भाषा हो किन कुनैमा मिश्रित केही पनि शब्द छैन, त्यसरी आएको भाषा हो न। भगवान्ले पनि यही पाली भाषा बोलेर जानुभएको। र भगवान्ले एउटै पाली भाषामा बोल्दाखेरि मान्छे प्रत्येक प्रत्येक आफ्नो भाषाले भाषान्तरले आफ्नो भाषामा बुद्धि अरे, त्यो त भगवान्को शक्ति हो कि होइन? भगवान्ले एउटै भाषा बोलिदिनु भयो भने मान्छेले आफ्नो आफ्नो भाषामा छर्लङ्ग बुद्धि अरे, त्यति तक भगवान्को प्रभाव पर्थ्यो अरे पाली भाषामा। जस्तै अहिले ठुल्ठुलो मैले भन्छु नि, ठुल्ठुलो कुला तमागाहरूको मिटिङहरू सभाहरू भयो भने यहाँबाट थाई राजा गयो, थाईको सरकारको टाउके गयो भने उहाँ गएर इङ्ग्लिस भाषा त्यसले बोल्नु पर्दैन, थाईबाट नै बोल्थ्यो अरे यारे। बर्मा जानेले बर्मा भाषा नै बोल्नु, बर्मा छैन। प्रत्येक प्रत्येक त्यहाँ चढेका मान्छेहरू सबले इङ्ग्लिस भाषामा सबले बुझ्छ, आफ्नो भाषामा आफै बुझ्छ, सबैमा नजासीबिता कम्प्युटरसँग सब रिमोट सब कन्ट्रोल भइसकेको हुन्छ। जे भाषा बोल्दैन ट्रान्सलेट एकैचोटि भएर उसले ऊ भाषामा सबै आफूले बुझिसकेको हुन्छ। त्यो त अनेक प्रकारका मिसिनले गर्नु पर्थ्यो, भगवान्वाला मिसिन चाहिन्थेन। भगवान्ले एउटै शब्द भन्दा केही चाहिन्थेन, एकैचोटि सबैले बुझिन्थ्यो। बुझ्नुभयो नि? त्यही भएर आज प्रेत लोकमा चल्ने पनि पाली भाषा चल्छ। प्रेतहरूले यहाँबाट पुण्य बाँड्दाखेरि पाली भाषामा भन्दाखेरि प्रेतहरूले बोल्न जान्दछन्। देवलोकमा पनि के भाषा चल्छ? ए त्यस कारणले नागरिक देवनागरी भाषा पनि भनिन्छ। देवी देवताहरू भए भने यहाँका थाई उपासक उपासिकाहरू मरेर गएर देवी देवता भयो भने हामी थाई नै हौँ भन्न पाइन्छ, हामी थाई हो भन्न पाइन्छ। हामी नेपाली मरेर देवलोकमा देवी देवता भए हामी त गोर्खाली बर्माका भन्न पाइन्छ। देवी भएपछि देवी, देवता भएपछि देवता, अल्टो खिदवारी हो कि होइन? त्यहाँको त्यही भाषा चल्छ। अनि हो त्यस्तो खालके हो, हो कि होइन? अलि बुझ्नु होला नि। फेरि यो भाषा त्यो भाषा पहिला पछि भनेर तपाईँहरूमा शङ्का हुन्छ कि भनेर त्यो पीडा। आज यी भाषाहरू अहिले यहाँबाट हामीले भगवान्ले उच्चारण गर्नुभएको हो भनेर भित्रबाट जसले श्रद्धा राख्न सक्छ, विश्वास राख्छ, अनैतिक काममा लागेको छैन, पञ्च महापाप गरेको छैन, यी तीनटा अङ्ग सुन्ने व्यक्तिमा छ भने अवश्य मेरो अहिले भर्खर नै रक्षा गर्न सक्छ। हामी अङ्ग हुनुपर्छ, विश्वास राख्नु पर्यो, अनैतिक काममा लागेको हुनु पर्दैन। कर्म कर्म खेल फल भनेको अल्लाह हो, बेकार हो, दान पुण्यको फल छैन, त सासा लुमेन्दा यो भवमा नि अब मान्छे भएर नि रक्सी नखाएपछि कुन भवमा खाने, के कुकुरले खान्छ र? त्यस्ता मान्छे छन् नि। अनैतिक काममा लागेको लो व्यवहार त्यस्तालाई हो कि होइन? न्याय अन्याय छुट्याउन नजानेर किन बनेको, रक्सी कसरी पकाएको, कसले बनाएको, के गरेको, त्यसको अनुसन्धान नगरिकन, ज्ञान नलगाइकन मन परी बोलियो भने त परित्राणले पनि केही सिप लाग्दैन। र पाँच महापाप गरेको व्यक्ति, आमा मार्ने, बाउ मार्ने, भगवान्लाई खुन पिराउने, अरहन्त मार्ने, सङ्घ भेदत गर्ने कर्म छ भने पनि परित्राणको केही पनि लाग्दैन भन्ने मान्छेहरूमा यी तीनटा अङ्ग हुनुपर्छ। भगवान्को परित्राण एकदम भगवान्कै मुखबाट उच्चारण गर्नुभएको पाली शब्द सही हो भनेर भगवान्प्रति श्रद्धा, परित्राणभित्र श्रद्धा हुनुपर्छ। र अनैतिक काममा नलागेको व्यक्ति र पाँच महापापबाट बचेको हो भने, यो तपाईँहरू हो भने परित्राणले चाहिँ अवश्य यो विघ्न बाधा अन्तरायहरू टाढा भएर जाने। अरू त होइन, अब भोलि नै मर्न लेखेका व्यक्ति, भोलि नै मर्छ राक्षसले खानलाई ठिक्क रेडी परेकालाई पनि भगवान्ले महापरित्राण पाठ गरेर मण्डप बनाएर सङ्घ निमन्त्रणा गरेर पाठ गर भनेर भगवान्को पालामा भनिदिँदाखेरि 120 वर्ष आयुसम्म बाँचेर मरेका आयुवर्धन कुमार त्यसरी बढेर गएको। 7 वर्षमा नै मर्ने थिए, ठिक रेडी भएर राक्षसले खान। तर परित्राणको प्रभावले गर्दा, परित्राण पाठ गर्दा के हुन्छ भन्दा देवताहरूले पनि अति साह्रो रुचि गर्छन्। भगवान्मा सर्वप्रथम परित्राण मङ्गलसूत्र मागेकै इन्द्र देवताले आएर मागेको। अर्थात् भगवान्ले यो मङ्गलको विषयमा सर्वप्रथम देवताहरूलाई देशना गर्दा देवताहरू यो परित्राण भएको ठाउँमा राम्रा देवताहरूले हमेसा उनलाई खुसी हुन्छन्, खसेर रक्षा गरिराख्छन्। गर्दाखेरि नराम्रा यक्षहरू देवताहरू आउन सक्दैनन्। राम्रो देवता छन् भने नराम्रा देवताहरू टाढा भागेर जान्, तर्किँदै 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 गएर ती आयुवर्धन कुमारको नामै आयुवर्धन, आयु बढेर 120 वर्ष उम्रपछि बल्ल मरेका। यो चाहिँ भगवान्को पालीमा भएका इतिहासहरू त्यस्तो हुन्छ। र यता भन्ने व्यक्तिले पनि पालिखरम अनासेत्वा अर्थ जाने साधुकम, पालिखरम पाली अक्षरलाई शुद्ध भन्न सक्नुपर्छ भन्ने व्यक्तिले, तत्तर र मत्तर भन्न हुँदैन, होइन? आकार भन्ने जग्गा पनि आकार छैन, इकार भन्ने जग्गा इकार छैन, त्यसो गल्ती अर्थ लाग्यो भने त परित्राणको पनि केही लाग्दैन। पालिखरम अन्नासेत्वा छोड्न एउटा पनि हुँदैन। जस्तै अनिच्चावत सङ्खारा उत्पादावय धम्मिनो, तपाईँले अघि अनिच्चावत सङ्खारो र मो भाउ सङ्खारा, अनिच्चावत सङ्खारा उत्पादावय धम्म, संस्कार धर्महरू भनेपछि संस्कारा उत्पादावय धम्मिनो, उत्पाद वय उत्पत्ति हुनु यो चाहिँ स्वभाव हो, कालिमे हो नि। त्यसरी कुनै ठाउँमा पनि आकार इकारहरू तान्ने ह्रस्व दिकार ह्रस्व दीर्घ भनेको छोटाई बढाई, छोटाउ बढाउ, ए हो त्यसो होइन, छोटाई बढाई। असल चाहिँ नै हाम्रो नेपाली भाषाले ह्रस्व दीर्घ, संस्कृतमा त ह्रस्व दीर्घ मात्रै मान धेरै हुन्छ, के पालीमा चाहिँ ह्रस्व र दीर्घ दुईवटा मात्रै हुन्छ, एक वचन र दुई वचन मात्रै हुन्छ। इङ्ग्लिसमा पनि सिङ्गुलर र प्लुरल मात्रै हुन्छ। संस्कृतमा चाहिँ धेरै हुन्छ। संस्कृतमा चाहिँ ह्रस्व दीर्घ प्लुत भनेर एक वचन दुई वचन बहुवचन भनेर आउँछ। संस्कृत चाहिँ अप्ठ्यारो छ, तर यसमा दुईवटा वचन जाने हुन्छ। त्यसरी ह्रस्व दीर्घ छुटाएर चाहिँ पालिखरम अन्नासेत्वा अर्थ जाने असाधुकम भने अब अर्थ भन्दै पनि गइएको छ, अर्थलाई पनि जानेको हुनुपर्छ। भन त भन्ने अघि यसानुभाव त यकानेव दसिन्ति भीषणम यमी चेवा नुयु जन्तो र तिम्दी व मदन्ती त्यो के हो के हो थाहै छैन। सुन्ने मान्छेले म भयो, भन्ने मान्छेले त्यो चाहिँ जानेको हुनुपर्छ, होइन? त्यसरी जानेको छ भने जानेको मान्छे भनेको पनि अब त्यो अर्थको साथसाथै भित्रबाट मनस्वीकार भइरहेको हुन्छ, होइन त? भित्रबाट मनस्वीकार भइरहेको हुन्छ र त्यो मनस्वीकार हुँदै जान्छ। र अर्थ जाने असाधुकम, राम्रो प्रकारसँग अर्थ जान्दै गएर पनि मेत्त चित्तम ठपेत्वान, पुरा त्यो जानी राख्दाखेरि के हुन्छ भन्दा मैत्री चित्त परिपूर्ण भएको हुन्छ। त्यतिखेर मैत्री चित्त पुरा राख्न सक्नु पर्यो। साँच्चै श्रद्धालु दानी दाता सुखी भयो हुन्थ्यो, शान्ति भयो हुन्थ्यो, आज हामीलाई यसरी दान पुण्य गर्नुभएको, शासनलाई यत्रो टेवा पुर्याउनु भएको छ, यत्र इष्टमित्रलाई धर्म बुझाउनलाई कोसिस गर्नुभएको छ भने यहाँभित्र जति मनस्वीकार हुन्छ उति उहाँ तपाईँहरूलाई प्रभाव परिरहेको हुन्छ। अर्थ नै जान्ने छैन के भन्यो भन्यो उही गाना गाए चाहिँ गाना गाएको कसै कसैले गाना त गाउँछ कि अर्थै नै थाहा छैन गाना, होइन? कोही कोही गाना गाउने मान्छे अर्थ थाहा नहुने थुप्रो रहेछन्। म त गाना गाएको त पुरा गाना गाउँदा अर्थै नथाहा। अब अर्थ चाहिँ नि राम्रो जानेर अरे नि आफूले त्यो छ भने के हुन्छ, भित्रबाट मैत्री चित्त थपेत्वान, राम्रो पूर्ण मैत्री चित्त राखेर भनिदियो भने यताका तिनवटा यताका तिनवटा अङ्ग जुट्दाखेरि अरे परित्राणले चाहिँ नि साँच्चै नै रक्षा गर्न सक्छ। त्यसमा चाहिँ केही शङ्का निशङ्का शङ्का लिनु हुँदैन। अरे परित्राणहरू सम्बुद्धे गाथाहरू भनेर कति कति डाकुहरूसँग कसैसँग बचेका हुन्छन्। तर आफ्नो मन के हुनुपर्छ भन्दा अघि जस्तो ए जब डाका लाग्यो त्यहाँबाट चाहिँ बल्ल सम्बुद्धे अठविंशंश भनेर त हुन्न नि। जब हाउजत खस्छ भने हाउजत उड्यो हाउजत खस्छ भने त्यहाँमा बल्ल हो इति विश्व भगवान् अरहम सम्मा सम्बुद्ध भया भनौँ चौसै नै सुनेर पहिलेदेखि मनन भइराख्नुपर्छ नि त, बल्ल पो रक्षा गर्छ त। जबरजस्ती अब हुने टाइममा गएर त हुँदैन नि त्यसरी, हो कि होइन? भित्र चाहिँ एकदम क्लेश आउन नदिइकन शुद्ध ए भगवान् भनेको यस्तो अरहम गुणले हुनुहुन्थ्यो भनेर भित्रबाट बनाउनुपर्छ। डरले म त अब यो हाजत नपल्ट्यो भने त्यो भगवान् भने जस्तो भयो नि त। यति विश्व हाजत नपल्टाइदिनुहोस् न भने भगवान्ले पल्टाएको त होइन, हो त? यसले मेरो म फेपो भयो नि, त्यो पनि फेरि माठाले गर्नु पऱ्यो। जे हुँदा नि भगवान् के अरे गुण गाउने पनि त हुन्छ भन्नु थियो भनेदेखिले भरे खै हामी त्यत्रो गर्दा गर्दा पनि मोटर त पल्ट्यो भन्नु होला फेरि, त्यो त मतलब छैन नि त, हो कि होइन? तर पनि आफूले त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि आफूले सम्बुद्धि गाथाहरू, भगवान्का गुणहरू, अघि चाहिँ 28 बुद्धका गुणहरू, परित्राणहरू मनन भइरहेको समयमा मनमा पूर्ण मैत्री चित्तहरू मनमा पुरा श्रद्धाले गदगदी भएको हुँदाखेरि यदि चोर डाकाहरू हो भने के हुन्छ भन्दाखेरि तिनीहरूको आँखामा निर्मितमा चाहिँ मान्छे देखिँदैन। अब यहीँ छ डाका मार्छु भनेको यहीँ देखिँदैन, हुन त नदेखेर आँखा बन्द भएको होइन नि, नम्मै प्यार निर्मित झलक्क के जस्तो ए यहाँ त रहन्छ ला भने उतातिर गइदिए जस्तो फेदा, ए कोही छैन जस्तो फेदा। त्यो त हामी अलिकति लट्टै फेटा न शरणगामी मैत्री सूत्र परित्राणहरू के होस् परित्राणहरू भयो। बुद्धम शरणम गच्छामि भनेको बलठी अदेवेशी त्रिशरणगामी हुनु, भगवानको शरण एकछिन परेर जानु पनि कति तक हुन्छ भन्दा श्रावस्तीमा भगवान विहार लिएको समयमा फेटे लामो ने एक समय भगवान सावत्तीयम विहरति जेतवनी अनाथपिण्डिक साराम, अनाथपिण्डिक महाजनले दान गरेको विहारमा भगवान विहार लिनुभएको थियो। त्यो समयमा श्रावस्तीमा दुईजना दाजुबहिनीहरू आमा बाउ मरेर चाहिँ दाजुले पालेर राखेकी बहिनी हुर्किँदै गइन्, बहिनी तरुनी भइन्। त्यहाँबाट दाजुको पनि बिहा भयो। गर्दाखेरि ए मेरो बहिनीको नि आमाले भन्नुहुन्थ्यो मर्ने बेलामा, हेर बाउ भने पनि आमा भने पनि तै होस्, म के कुछ भएछ भने बहिनीलाई चाहिँ राम्रो सेवा राखेर राम्रोसँग पाल्नु नि, बहिनीलाई दुःख नदिनु, उसको कर्तव्य पुरा गरिदिनु, बिहादान गर्ने सब तेरो काम बाउ जस्तै भएर राख्नु भनेर साँच्चै पनि आमा पनि मऱ्यो। गर्दाखेरि ठुलो भएपछि बहिनीको पनि बिहादान गरिदिए, बहिनी बिहादान गरिदिए, बहिनी पनि आफ्नो घरमा घरबार गरेर गए। यता एक दिन माइत जाने इच्छा भयो। जब गर्भवती थिइन् माइत जाने इच्छा भयो। माइत जाँदाखेरि अब गर्भवती भएर बालबच्चा पैदा गर्नु हो भने त्यतिखेर माइत घरमा गएर जन्माउँथ्यो। त्यतिखेरको परम्परा त्यस्तो थियो। अहिलेको हाम्रो परम्परा नभन्नुहोस्, त्यतिखेर परम्परा चाहिँ माइत घर जान्थ्यो। अहिले पो मामाले मुख हेरेर हुन्न भन्छ नि त, होइन? अहिले त्यतिखेर चाहिँ माइत घरमा जान्थ्यो। किन भन्दा आमाको सुस्यार, आमाले जस्तो सुस्यार अरूले गर्न सक्दैन भनेर माइत घर जान्थे पहिला त्यतिखेर। त्यहाँ गर्दाखेरि आउँदाखेरि बाटोमा भगवान्सँग भेट भयो र भगवान्ले त्यतिखेर छोरी हो, दुईटै दम्पतिलाई छोराछोरी हो, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, भगवान धर्मको धर्म शरण पर्छु, धर्मको शरण पर्छु, सङ्घको शरण गर्छु भनेर शरणगामी हो। पञ्चशील धारण गर र भगवान्ले बाटोमा पञ्चशील शरणगामी पञ्चशील दिनुभयो त्रिशरणसहित दिएर। कोही दिन केही भएछ भने शरणगामीलाई बुद्धम शरणम गच्छामि भनेर सम्झिनु ल, नभुल्नु नि बेटी भनेर भगवान्ले त जान्नुहुन्थ्यो, भनिदिनु भयो। उनीहरू आए माइत, आए आफ्ना लोग्नेले नि आफ्नो माइतमा दाजु घरमा छोडे गए। भरे बस्दा बस्दै एक दुई महिना हुँदा, एक दुई महिना नहुँदै भाउजूलाई ढाड छुट्यो। यता दाजु भाउजूलाई देख्नै नमाग्ने, देख्नै नमाग्ने। र कस्तो तक विचार आएको भन्दाखेरि, कस्तो अब तिनीमा कति तक ढाड छुटेको भन्दाखेरि आफ्ना पतिलाई भन्न थाले, म तिम्रो बहिनीको मासु खान इच्छा छ। त्यो दाजुजीले अब त्यस्तो माया गर्ने बहिनीलाई कसरी भातै नखाने, सुत्दै नसुत्ने, दङ्लाएर रोएर किसिम गरेर म आखिरी बुढीको बाध्यतामा परेर कति तक भन्दाखेरि जङ्गलमा लिएर गएर मार्छु भन्ने तकमा पुगे दाजु। अनि आफ्नै बहिनीलाई, बहिनी जाऊँ न, हाम्रा बाबाआमा मर्दै नमर्दैखेरि हामी फल्ना जग्गामा कर्जा लिन छ, हामी दाजुबहिनी जाने भने त विश्वास गरेर मागे मिल्छ कि भन्ने बहाना पारेर बैलगाडा नारेर चाहिँ मार्न भनेर लिएर गएको आफ्नो उहाँ गर्भवती आजभोलि भइसकेकी बहिनीलाई जङ्गलमै युद्ध जङ्गलमा लिएर गयो भने उनलाई त के थाहा छ, बस्ती जाने होला, पैसा माग्न जाने होला भनेर बिचरा गाडा चढेर गयो कि जब एउटा पिपलको बुट्टा निस्के आउँदाखेरि त गाडाबाट तल जगल्टाले गएर झारेर त के गर्नुभएको दाजु भन्दा म त तँलाई मार्न आएको, तेरो भाउजूलाई तेरो मासु नखाइकन हुँदैन अरे भनेर भनेपछि दाजु त्यसो नगर्नुहोस् न, म यस्तो अवस्थामा म यस्तो दुःख परेकोमा तपाईँ के गर्नुभएको, के हुनुभएको भन्दा हुँदैन, तँलाई म मार्नै लिएर आएको भने जबरजस्ती गर्दा अच्छा मलाई मारे त मेरो त्योभित्र भएको पेटको नानीको तिम्रो भान्जाको त के कसुर छ र, यो नानीलाई हेर न, नगर्नुहोस् कि दाजु नगर्नुहोस् भन्दामा जगल्टा लुचेर पल्टाएर मार्नलाई छुरी थुतेर ठिक परिसकेका। त्यतिखेर एकदम भन्दा पनि नलाग्दाखेरि उनलाई भगवान्ले झलक्कै याद आयो, भगवान्ले दुःख पर्दा बुद्धम शरणम गच्छामि भनेर शरणगामी लिएको कहिले नभुल्नु, बुद्धम शरणम गच्छामि धम्मं सर्वसङ्घम शरणम गच्छामि भनेर भनिदिने बित्तिकै सम्मा देवताहरूले कस्तो त आँखामा झलक बनाइदिए भन्दाखेरि जगल्टा लुचेर हान्न ठिक्क परेका सिधै उसको ज्वाइँ चाहिँ नि बहिनी ज्वाइँ चाहिँ नि गाडा गोरु नारेर छुरी लिएर लिन आएको देखेर यस झलक्क हेर्दाखेरि उसले देखेर गर्दाखेरि त ला मेरा ज्वाइँ पो आइपुगेछन् भनेर त्यो बहिनीलाई छोडेर चम्पट भागेको क्या। बहिनी चाहिँ पुरा बेहोस जस्तो भएर एकछिनमा हेर्दाखेरि त नानी पनि त्यहीँ जन्म्यो। एकदम जबरजस्ती गर्दा नानी पनि जन्म्यो। यो भान्जालाई मुखेर भन्दा नि कति गर्दा नि मानेको थिएन, गर्दा त अतिखेर भएको थियो, यसो त नानीलाई पनि जन्म्यो त्यहीँ। के गरौँ कसो गरौँ भनेर त्यही नानी बोकेर जबरजस्ती जबरजस्ती समातिको मात्रै थिइन्, भरे त बेहोस भएछ। एकैचोटि जया घरमा एउटा जया प्रतीक्षालय भन्ने हुन्छ त नेपालतिर त, यस्तो जया जस्तो बनाएर बसेकोमा त्यहाँ पो ल्याएर बसेको। झसङ्ग जाग्दाखेरि त नानी छेउमा छ, ऊ जागेछिन्, छैन छेउमा कोही पनि। त्यहाँबाट अर्को दिन पो बल्ल गाडा नारेर आफ्नो पति राखेका, आफ्नो बुढीले लिएर आउँदा त पर हेरेछ, अरे मेरै घरकी उपासिका मेरै घरकी श्रीमती जस्तै छ हो कि होइन होला, यो कहाँ यस्तो जङ्गलमा यस्तो जयामा आएर बसेछ होला। उसले अरे मलाई त हिजै, म त यहाँ हिजैदेखि आइपुगेको मान्छे अहिले यहाँ त आज कसरी बल्ल आउँदै हुनुहुन्छ भने दुईजना हेरे हेरेर अचम्म भएर नजिकमा आएर हेर्दा त हामीले ल तपाईँले त मलाई हिजै लिन आउनुभएको थियो अरे भन्दा ल कहाँ हुने कहाँ हिँड्ने कि तिमी भन्दा त थाहै छैन नि। दाजुले त यस्तो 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 मान्नु गएको थियो। म त्यतिखेर भगवान् धर्म सङ्घको शरण पर्छु भन्दा म शरणगामी लिएको छु उसलाई मार्दाखेरि म त के भएँ थाहा छैन यहाँ बिहोस भएर भन्दा ए भनेर त्यहाँदेखिबाट उपरान्त उसले चाहिँ उत्तिखेर आफ्नो श्रीमती नानीलाई गाडामा चढाएर एकैचोटि भगवान् जेतवन बिहार त्यतिखेरदेखि शरणगामी लिएका व्यक्ति कोखामा एकपालि लिएर जन्मेको नानीलाई चाहिँ भगवान् हजुरकै बिहार अहिले यहीँबाट नै मैले नामकरण गरेर यो नानीको नाम दिन्छु र भनेर आज शरणगामी फेरि सिल लिन्छु भनेर त्रिशरणगामी सिल लिएको हुनाले त्रिशरण भिक्षु भनेर आखिरी 7 वर्षमा नै तिनी भिक्षु लगाएर अरहन्त भए ती फुच्चे पनि अलठी अचुसी ठामे दरासै भनेको एकदम श्रद्धा भाव चाहिँ नै भित्रबाट हुनुपर्छ है, भित्रबाट श्रद्धा भएर शरणगामी भनेको लठी अचुसी बुझ्नु भने खालि मुखले मात्रै बुद्धम शरणम गच्छामि धम्मं शरणं गच्छामि त हुन्न नि। साँच्चै भगवान्को म शरण पर्छु, धर्मको शरण पर्छु, सङ्घको शरण पर्छु। हामी भगवान् बुद्धको किन शरण परेको भनेर जान्न पऱ्यो कि परेन? किन हामी भगवान्को शरण परेको भन्दा हामीले भगवान्लाई, भगवान्को शक्तिलाई मानेको, हामीले भक्तिको चमत्कारलाई मानेको हो त होइन। हामीले भगवान्को शक्ति पनि चाहिएन, भगवान्को चमत्कार पनि चाहिएन। भगवान्को शक्ति थियो, भगवान्को आफ्नो पारमीले पुरा भएर आफ्नो ज्ञानले पुरा भएको शक्ति हो, हामीसँग केही सम्बन्ध नै छैन। हामीले भगवान्लाई किन मानेको हो भन्दा भगवान्का हामीले अनुशासन, भगवान्का उपदेश, भगवान्को शासनलाई मानेको, भगवान्का अमूल्य वाणी सर्वनियुक्त ज्ञानलाई हामीले मानेको। भगवान्को केलाई मानेको? सर्वनियुक्त ज्ञानलाई मानेको। भगवान्ले त सबै कुरा जानेर, जान्न कुरा केही नराखिकन सबै जान्नुभएको, त्यो ज्ञानलाई हामीले मानेको हामीलाई अजोसी हो कि होइन? भगवान्लाई मानेर हामीलाई केही पनि अजोसी हो कि होइन? पुण्य मिल्ने मात्रै हो। माठामा फेरि भगवान्लाई नमान्नु भनेको त्यो भगवान्को ज्ञानलाई मान्नु, अब ज्ञानकै पाइसी नै भगवान् हुनुहुन्छ भनेपछि त ज्ञानलाई मानेपछि त अझै झन् माने राम्रो भयो कि भएन? ए भगवान्ले शक्ति बढाउनु भएको थियो अरे उस्तो उड्न सकिन्थ्यो र मानेको हो त होइन। भगवान्ले हामीलाई फा गरेर सन्चो गराइदिन्छ भनेर मानेको पनि हो त हो भुलि। भगवान्ले हामीलाई कुनै कुरा विघ्न बाधा अप्ठ्यारो पार निकालिदिनुहुन्छ भनेर मानेको पनि होइन। ज्ञानलाई मानिसकेपछि आउने विघ्न बाधाहरू ती अप्ठ्यारो त आफै टरेर जान्छ नि। जुन असली मान्ने हामीले कसलाई मानेको भन्दा सर्वनियुक्त ज्ञानलाई। केलाई मानेको हो? र भगवान्ले यो सर्वनियुक्त ज्ञानले सही हिँड्ने बाटो, सही जाने बाटो, सही खाने बाटो, सही पुग्ने ठाउँ, नजाने ठाउँ, जाने ठाउँ सबै छुट्याएर बताउनु भएको छ कि बताउनु भएको छैन? ए अब त्यसलाई मानेको भनेर जान्नु शरणगामी भन्नु। त्यही भएर बुद्धको शरण पर्छु भन्नु नै ज्ञानको शरण पर्छु हो, टुटु हो कि होइन? के को शरण पर्ने? त्यही भएर हामीले जे गर्दा पनि जानेर गर्ने कि नजानेर गर्ने? ए नजाने अर्काले भन्छन् के रे भनेर मान्ने हो त। कसरी मान्ने? जानेर बुझेर, हो कि होइन, हुन सक्छ कि छैन, त्यत्तिकै हो नभन्नुहोस् न, हो कि होइन, हो कि होइन, हुन सक्छ सक्दैन भनेर युक्ति छ छैन, एउटी सी मसी, त्यो चाहिँ नि आफूले छानबिसान गर्न पऱ्यो कि परेन? ए त्यसरी मान्नु असही मानायो। धर्मलाई हामीले किन मानेको भन्दा धर्म हामीले किन मान्छौँ? किन मानेको?
क्लेश काट्नलाई।
धर्मलाई हामीले किन मानेको? धर्म कहाँ छ? आफ्नै शरीरमा छ कि छैन? किन मानेका? धर्मले राम्रो ठाउँ पुऱ्याउँछ। धर्मले के गर्छ? धर्मलाई जान्ने हो भने नराम्रो ठाउँ गइन्छ, राम्रो ठाउँ गइन्छ। धर्मले निर्वाण सुखसम्म दिलाउने केले हो? धर्मले हो कि होइन? धर्म भनेको बाहिर छ कि आफ्नै शरीरमा छ? त्यो शरीरको धर्म मान्नु छ भने शरीरको धर्म मान्नु, बाहिरको धर्म मान्ने कि शरीरको धर्म मान्ने? मान्छेले कहाँको धर्म मान्छ? भात खायो भने धर्म, रोटी खायो भने धर्म, तरुल र उसिरे पनि धर्म, परोठा पोले पनि धर्म, पुरी पोले पनि धर्म, हो कि होइन? धर्म भने त्यस्तो हो त? होइन। स्वखातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एही पस्सीको ओपनेहीको पच्चतम वेदितब्बो विन्युही। तपाईँहरू विद्वान हुनुभयो, छानबिसान गर्नुहोस्, हो होइन भने आफै जान्न सक्ने। यही पसीको आउ बस हेर हेर त हो कि होइन, चाखी हेर, मिठो छ कि छैन भन्दा आफै चाखेर आफै थाहा पाउने। ए भन्थे के रे पहिलाकाले हो कि होइन, बहुत गहिरो छ अरे भन्ने हो त? मोह न माठा हो कि होइन? त्यस्तो धर्म हो नि। कतिपय त्यो नजान्दाखेरि कहाँ हुन्छ हाम्रो धर्म छोडेर परम्परा जे होस् हो, हजुर जे होस् हो, म तल गएर पाक्ने पर्ने पर्वै छैन हो, आफ्नो परम्परा छोड्ने होइन। लोभी धर्म भनेको थाहा छैन त्यत्तिकै हो कि होइन? तर बाङ्गोमा हो त होइन, थाइल्यान्डमा हो नि, हो कि होइन? धर्म भनेको हेर्नुहोस् त बाहिर छ कि आफ्नो शरीरमा छ? त्यसो भने शरीरको धर्म माने त आफू ज्ञानी भइन्छ कि भइन्न? शरीरको हाल जानिन्छ, आफ्नो शरीर छ, आफू बोकेर हिँड्छ, आफूलाई के भन्छ आफूलाई थाहै छैन। भने त अर्को मान्छे फल्ना मान्छे त हावा, आफू के भइरहेछ? हावा, आफू हावा त अर्कोलाई हावा भने। आफ्नो शरीरमा भएको धर्म आफै जानिन्न, आफू चित्त कस्तो छ, मन कस्तो छ, रूप कस्तो छ, कसरी बल्दैछ थाहा छैन। अरे अर्को मान्छे त्यो मान्छे आजकलै हावा छ, ऊ आफू हावा भएको थाहै छैन। धर्म जान्ने सबै हावा हो कि होइन? धर्म जान्ने मान्छे हावा हो त होइन नि, हो कि होइन? तपाईँहरू हावा नहुनुहोस् ल, फेरि हावा धेरै सबै तपाईँ पनि हावा, उनी पनि हावा, ऊ पनि हावा, ऊ हावा भने त हुन्डरी लाग्छ यहाँ फेरि, हो कि होइन? र हामीले सङ्घलाई किन मानेको?
उहाँको गुणलाई मान्नु,
धर्म देखाइदिनु हुँदैन।
गरौँ टाउको बनाएर, पहेँलो कपडा लगाएर, हो कि होइन?
भन्तेज्यू,
किन मानेको?
भगवान्ले देखाएको धर्मलाई समातेर।
भन्नुहोस् भन्नुहोस्,
सत्य धर्मलाई समान्नु भएर
कति पालि भन्छु ठाउँमा, कति फेरि आउँदाखेरि सङ्घलाई किन मानेको भनेर धेरै जस्तो भन्ने त मैले चाहिँ भन्छु होला जस्तो लाग्छ कहिले कहिले। अरू अरू भन्दै कसैले पनि भन्न अरू अरू देशना गर्नु छ भन्नु न, मैले भनेर जान्छु, फेरि मेरै पालामा भुल्नुहुन्छ के भयो भने।
को धर्मलाई रक्षा।
ल थाहा थाहालाई भयो धर्म रक्षा रक्षा भगवान्। पहिलाका सङ्घ महासङ्घहरू, आर्य सङ्घहरू, सङ्घ सङ्घले पार ताते होइन हाते मालो हाते मालो गर्दै भयो, लेसेङकाङ गर्दै गर्दै हाते मालो गर्दै काँधमा काँध मिलाएर जसरी हुन्छ शासनलाई अनुशासन राखेर नियममा विनयमा बसेर पनि आजसम्म ल्याए। त्यो त तिरेले सङ्घको गुण भनेर तिरे। अहिले हामीले फेरि सङ्घलाई किन मानेका? मैले कति भन्छु तपाईँले, सङ्घे चित्ते पासादित सङ्घो नो हितकारको सङ्घम निसाय बुद्धम च धम्मम च साधु न्याय रे। स्थिति आफ्नो मनमा चाहिँ सङ्घप्रति हमेसा पासादे त खुसी राख्नु। सङ्घ देख्न बित्तिकै ए सङ्घ देख्यो भनेर मनमा नडराउनु अरे, खुसी हुनु। अहिले त सङ्घ देखेर हामी त बोल्न जान्दैनौँ, कति डर लाग्छ त अरे। डराउने कि नडराउने? नडराउने, खुसी हुने। ए सङ्घलाई गौरव राख्ने भयो। चित्ते पास आते त भित्रबाट खुसी भयो, आज सङ्घको दर्शन पाइयो। किन भन्दा सङ्घहरू हामीहरूको हितकारक हो, हितदायी हुनुहुन्छ, कल्याणका कुराहरू बताउनुहुन्छ। आफूले दुःख पाइ पाइ यहाँ जे सुखी होस्, तर ए यो नगर्नुहोस् है, यो नगर्नुहोस् है, भगवान्ले यो बताउनु भएको छ, अर्काको हत्या नगर्नुहोस्, अर्काको नचोर्नुहोस्, आमाबाउको सेवा गर्नुहोस्, सङ्घको भनेको शासनको रक्षा, शासनमा दान गर्न जहिले गरे पनि हुन्छ, आमाबाउको सेवा यही रहेछ, आमाबाउलाई नफेक्नु, अनेक प्रकारले भगवान्का भनेका उपदेशलाई चाहिँ नि तोकी तोकी बताउने कसले हो? सङ्घहरूले हो कि होइन? नो हामीहरूको सङ्घ भने हितकारी हुन्छ। किन हितकारी हुन्छ? सङ्गम निसाय, आज सङ्घहरूको आदर लिन पाउनाले, सङ्घहरूलाई दान पुण्य गरेर सङ्घहरूको यसरी देशना सुन्न पाउनाले, सङ्घहरूसँग आदर लिनाले, सङ्घहरूको आकुरे गर्नाले हामीले धम्मञ्च धर्म भन्ने कुरा बाहिर रहन्छ, आफ्नै शरीरमा छ भनेर पनि शरीरमा केलाई केलाई साधु न्याय रे राम्रो जान्न पाइन्छ, धर्म जान्न पाइन्छ। के जान्न पाइन्छ? कसलाई आधार लिनाले? ए कति भन्छु धर्म जान्न पाइन्छ। धम्मञ्च साधु न्याय रे, धर्मलाई राम्रो केलाएर जान्दाखेरि धर्म भनेको बाहिर रहन्छ, आफ्नो शरीरमा रहेछ भनेर आँखा कान नाक जिब्रो शरीर मन, देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन भनेर 18 धातुलाई केलाई केलाई जान्दाखेरि बुद्धम च भगवान बुद्ध भनेका यस्ता हुनुहुँदैछ भनेर बल्ल साधु राम्रो प्रकारले भगवानलाई पनि न्याय रे चिन्न पाइन्छ। धर्म जानिसक्दा कसलाई चिन्न पाइन्छ? कसको आधार लिनाले? त्यसो भने किन मानेको रहेछ? न्याउ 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 न्याउ
आधार लिन पाएर।
किन मानेको रहेछ भन्दा धर्म जानेर भगवान चिन्न पाइन्छ। ल यो त्यता भनेर घुमाइ घुमाइ भने ल फेरि धर्म जान्न पाइन्छ, धर्म जानेर भगवान चिन्न पाइन्छ।
धर्म जान्नु।
धर्म जानेर के गर्न पाइन्छ? कसको आधार लिनाले? त्यसो भने ए हामीले चिवरलाई मानेको कपडालाई मानेको होइन त? कोही कोहीले भन्छन् नि चिवरलाई मानेको अरे कपडा लाग्छ न नभए त भन्न मन लाग्थ्यो, कपडालाई को इज्जत राखेर नभनेको, कपडालाई इज्जत राखेर त उहाँ तेङ्गा टाइममा गएर गएर वन्दना भन्दैछ भन्नुहोस् न, हुन्छ? थाहा हो नि सङ्घलाई किन मानिन्छ? त्यही भएर भगवान धर्म सङ्घ शरणगामी भएको व्यक्ति भनेको त। नाथि मे शरणम अन्यम बुद्धो मे शरणम वरम, नाथि मे शरणम अन्यम धम्मो मे शरणम वरम, नाथि मे शरणम अन्यम सङ्घो मे शरणम वरम। मे मेरो अन्यम शरणम नथि, अन्य शरण छैन, बुद्धम भमा सम्बुद्ध भगवान नै वरम अति उत्तम शरणम शरण हुनुहुन्छ। नथि अर्णम अन्यम शरणम मेरो मे मेरो अन्यम शरणम नथि, अरूको शरण म जान्न, धम्मम आफ्नो शरीरमा भएको धर्म नै मेरो शरण बलियो हो। नथि मे शरणम अन्यम मे मेरो अन्यम शरणम नथि, अर्को शरण छैन। सङ्गम सङ्घहरू नै मे मेरो वरम शरणम वरम शरणम उत्तम शरण हो भनेर जसले मान्दछ भने त्यो झन् शरणगाम व्यक्ति। र शरण गमन सोह्र होइन, शरण गमन सोह्र सही साँच्चै राख्न सक्ने भने त्यो व्यक्ति देह मनुष्य काय जहित्वा देव देव काय, मनुष्यको शरीर छोडी बित्तिकै देवता र अप्सराको शरीर लिएर सारा पाए पनि जाँदैन ऊ, बलियो चाहिँ नि हुनुपर्छ होइन। भगवानको शासनमा बलियो हुनु भनेको शरण बलियो हुनुलाई एउटा माथि न्याजे ठेमा टोइने न्याजे र टेल्ली गाउने हामी शरणगामी नै बलियो छैन भने न्याजेमा टेबु होइन। ज्ञान बन्नु भनेको शरणगामी तल जरुर बलियो हुनुपर्छ। किन भन्दा समणे बहिरो शासने बहिरो नथी, श्रमणहरू भनेका शासन बाहिर हुँदैन, हो कि होइन? शासन बाहिर हुँदो हो त हाम्रा ऋषिमुनिहरू उहिले अनन्त भएर जान्थे। शरणलाई सङ्घहरूलाई नमाने पनि हुन्थ्यो। आज सङ्घ नहुने भने सङ्घको शरण परेन भने धर्मको शरण पर्न सक्दैन, धर्म शरण परेन भगवान्को शरणै पर्न सक्दैन, हो कि होइन? कसैले सङ्घ नमाने नि पुग्छ, ध्यान बसे हुन्छ आरा तादना पा के त तादना पामा म तादना पामा चाइदलो डानालो मैले अहिले शासन तपाईँहरू बुद्धिस्टहरू हुनुभएको छ भनेर प्यारा मबु शासन बाहिरको दान, शासनभित्रको बाहिरको काम, शासनभित्रको दान, शासनभित्रको काम न्यायले खोचाबेमे हो कि होइन सोरा। भगवान् 6 वर्षवास पछि देउलो जानुभएको थियो, देउलो पाल्नुभएको थियो, माताको दुधको भाडा तिर्छु भनेर 3 महिना बर्खवास लिनुभयो उहाँ। यहाँको 3 महिना भयो, 3 महिना उहाँ बर्खवास लिनुभयो। 3 महिना बर्खवास भन्दाखेरि असोज पूर्णिमा आइपुग्यो, दसैँको पूर्णिमा। त्यतिखेर दसैँ पूर्णिमा भोलि जस्तो आज भगवान् चाहिँ पूर्णिमाको दिन जान्छु भनेर इन्द्रलाई पहिला दिन घोषणा गर्नु, भगवान् हजुर मनुष्यले कहिले पाल्ने, भोलि मेरो सफर छ, तिम्रो गर्ने कर्तव्य गर्नु, म भोलि मनुष्यलोक जाँदैछु भन्दा इन्द्रले सबै सिँढी बनाउन थाले। भगवान् मनुष्यलोक फेरि पाल्नुहुन्छ अरे भनेर सारा देउता ब्रह्मको भिड लाग्यो। है आएका छन् तानसी आएका छन्, देउता आएका छन्, ब्रह्मजी आएका छन्, देउता आएका छन्, अप्सरा आएका छन्, देवी आएका छन्, भगवान्को अन्तिम दर्शन गर्ने, अब अन्तिम भगवान्लाई बिदा गर्नको लागि हामीले मनुष्यलोक पनि हामी पनि पुऱ्याउन जाने भनेर इन्द्रले सिँढी बनाएर धुमधामसँग मेला लागेको समयमा ठक्क भगवान् धर्म पलङ्कमा इन्द्रको आसनमा पलङ्कमा भयो भगवान् बिहार लिएर बस्दा अघि अगाडिका देवताहरू त अचम्म पर्नुहोस्। यता सन्तुषीका देवता महामाया देवी यहाँबाट स्वर्गारोहण भएर भगवान्को सिद्धार्थ कुमारको आमा महामाया देवी देवता आउनुभएको थियो। ती एकपट्टि, यता इन्द्र यता सुजाता, तिनवटा देवता अप्सरा यता बसिरहेको थिए। यता चाहिँ इन्द्रको अङ्कुर नाम गरेका देवताहरू छेउछेउमा बसिरहेर नजिकमा बसेको थिए, पहिले सुरु आएका देवताहरू बसिरहेका थिए। भरे देवता र मनुष्य ब्रह्माजीको भिड लाग्न थाल्दाखेरि त त्यो एउटा अङ्कुर देवता त अलिकति पछि हट्दै अलिकति पछि हट्दै पछि हट्दै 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 जब भगवान्ले देशना सुरु गर्नुहुन्छ भन्दा त एकछिनपछि हेर्दाखेरि त ओ उहाँ टाढा कति तक दूरमा पुगेको थिएँ भन्दाखेरि धन धन 1 योजन टाढा अरे, 11 माइल टाढा। यो कति थियो होला देउता ब्रह्माको भिड? ठेक्सोमा आएर बसेको मान्छे पछि हट्दै हट्दै अलिक ठुलो मान्छे आउँछ, आउनुहोस् हजुर बस्नुहोस् भन्यो, ल आउनुहोस् जानुहोस् भन्यो। ठुलो मान्छे मनुष्य लोकमा छ होइन, अलि ठुलो मान्छे र महाजन आयो भने नमस्कार हजुर आउनुहोस् भन्दा ठुलो मान्छे र महाजन मान्छेलाई अगाडि बोलाइन्छ कि बोलाइन्न? लागे लागे भन्यो। जग्गा छोड्दै छोड्दै अलिकति गरिब र अलि सानो सानो खालके हट्दै हट्दै जा पछि ऊ अब जस्तै देवलोकमा पनि जसको शरीर तेज हुन्छ ऊ अगाडि बढ्छ, शरीर अलिकति कमजोर हुने जाने जग्गा छोड्दै छोड्दै त उहाँ पर पुग्यो। भगवान्ले टक्क देशना गरेर हेर्छु भन्दाखेरि ए अङ्कुर छोरा मेरो छेउमा खुब बसेको थियौ, अहिले तिमी त्यति पुरा पर पुगेछौ भयो तिमी। आज यसकै विषयमा मैले आज देशना गर्ने धेरै व्यक्तिले आज ज्ञान पाउँछन् छोरा। भगवान्ले त्यो जान्नु जानेर भगवान्ले एकैचोटि देशना नगरिकन पहिला उसलाई सम्बोधन गरेर बोलाउनु भयो त्यो देवतालाई भगवान्को बाणीले। महादानम तया दिन्नम अङ्कुरो दिगमन्तरे अति दूरे निसिन्नोसी आगच्छ मम सन्तिके। अङ्कुरो ए अङ्कुर देवता, तिमीले मनुष्य लोकमा महादानम बहुत ठुलो दान गरेका व्यक्ति हौ। लुपीमा अल्लाह महादान लोक अरे अङ्कुर अरे, त्यत्रो ठुलो दान गरेका व्यक्ति अरे। अति दूरे निसिन्नोसी, अति दूर भने के हो? धेरै दूरमा तिन किन गएर बसेका, आऊ यहाँ मम सन्तिके डिमा निजौँ लागे। भगवान्ले बोलाउँदा त सबै देवताहरू ब्रह्मजीको आयु त अङ्कुरमा पुग्यो नि। अरे भगवान् अघि किन बोलाउनु भयो त? अङ्कुरले एकैचोटि हात जोडेर तया दानेन किं भो भगवान्, ल भगवान अलि भन्ने पनि योले हाम्रो भाषाले भन्ने पनि भगवान त्यो दानको त केही सिप लागेन अलि गरे। के भन्नुहोस् त, दानको केही सिप लागेन अलि गरे, तया दानेन कि त्यो दानले त केही लागेन अलि गरे। ठुलो भए कति दान गरेका भन्दाखेरि मनुष्य लोकमा अरे 10,000 वर्ष दान गरेका धुमधामसँग। आज यहाँ बिके रेस्टुरेन्टले दान गर्नुभएको थियो नि, यो धानभन्दा नि अझै बढी दान नि। यहाँले त आज एक दिन यहाँ भन्दै आउनु असल गर्नुभएको नि, अरू भन्दै आउनु गर्नुहुन्छ उपमा व्यवहार। उहाँले त उसले त अब यो बिके रेस्टुरेन्ट हो भने उसले त्यतिखेर अङ्कुर रेस्टुरेन्ट भनेर 10,000 वर्ष फ्री साइको म आउला लौठी लौ ढारे कति कमाएको थियो होला। पुरा मण्डप राखेर ओदानहरू टाँसी एक योजन त ओदान मात्रै हुन्थ्यो अरे। भात बसालेका चामल धोएको पानीमा भ्याउन माड काटेर पकाउँथ्यो अरे त्यतिखेरको चामलहरू है, सिके चामल खोरियाका धान खेतका राम्रा धानहरू चामलहरूलाई माड काट्दाखेरि माडको त कुलो बग्थ्यो अरे। 60,000 गाडा चामल एक दिनको टैये छेटा। यहाँ त कति भ्याइ होला र 60,000 गाडा बैलगाडामा बोक्नु पर्थ्यो, अलिकति सेभै काने मौले 60,000 गाडा एक दिनको एक दिनको एक दिनको आजीवनभरि दान गरेका अरे। जान्ने भएदेखिबाट त्यतिखेर काश्यप भगवान उत्पन्न हुन्छन् नहुँदैखेरि मान्छेको 20,000 वर्ष आयु थियो। काश्यप भगवानको पालामा 20,000 आयु हो नि, त्यो बिच कालमा भगवान उत्पन्न हुनुभएको थिएन त्यतिखेर। 20,000 वर्षमा 10,000 वर्ष दान गरेका, जान्ने भएदेखि गरेका, आजीवन त गरेका अरे। कति कमाएका थिए। मान्छे आएन भनेर चिन्ता गर्थे अरे। अलि जस्तै हाम्रो कान्ता नेउपानेले नि अलिकति धेरै बोलाउनुहुन्छ, यति आइदिन्छन्, किन नआएका होला नि, एक दिन आए त हुन्थ्यो भनेर जस्तै नि, किन अङ्गमा यत्रो खिलाइ पिलाइ गर्दा नि खाऊ पियो जाऊ, त्यसलाई भनिन्छ महादान लु। अहिले जस्तो तुला दान थियो र, तुला दान त के हो र? तुला दान त एउटी मोटी आमालाई त 40 बिसाको मोटी आमालाई एकपट्टि तराजुमा राख्यो, यता 40 बस्ताको चामल हालिदियो, दा तुला दान थियो त। मान्छेले चाहिँ नि पुरा तुला दान भनेको त महा ठुलो दान हो। सोबिर बर्मा मुलुकमा लौने झारा तम्बुमा मिचिनामा तुला दानमा तुला भनेको नापेको दान लु। अब आमाको नाममा दान गरिदिन्छु भनेपछि आमा कति रिसिनु भयो, दुब्ली आमा भनेपछि त जो आधा बस्ता चामल पनि पुग्छ। मोटी मोटी आलखालको आमा हो नि त एक बस्ता पनि भ्याइहाल। र तुला नापेर गरेको दान भाव मरो। अङ्कुरहरूले त महादान गरेका 10,000 वर्ष अरे आओ, बिहान पनि खाऊ, नास्ता पनि खाऊ, दिउँसो पनि खाऊ, राति पनि खाऊ, तर आफ्नो काममा जाऊ, तर खाना मात्रै आऊ। लठी दान कसले गर्न सक्छ, हो कि होइन? त्यो समयमा त्यति कमाएका व्यक्ति अरे धामे त्यो पुण्यले गर्दा अहिले देउता इन्द्र देवलोकमा देउता त भए, भगवान्को छेउमा बस्न पाएन। तया दानेन किन त्यो दानको मेरो केही सिप लागेन भगवान। अरे यथा चन्दो तारा गणे, यथा चन्दो चन्द्रमा जस्तै अरे ताराहरू झलमल्ल झल्किरहेको बिचमा तारा कति शोभायमान भएर जुन बसे जस्तै अरे तारा वरिपरिबाट बिचमा जुन हुँदा राम्रो देखिन्छ कि देखिन्न? त्यस्तै प्रकार एक चम्ची भोजन दान गरेका इन्द्रका देवता भगवान अरे जस्तै ताराले गणले सहित भएर चन्द्रमा शोभायमान भए झै इन्द्रका देवता बस्न पाए। मैले दिनको 60,000 चामल दान गरेको व्यक्ति आजीवन 10,000 वर्ष दान गर्दाखेरि पनि म आज भगवानको छेउमा बस्न पाइनँ। उनले त खालि एकै दिन श्रद्धाले एकै चम्ची दान गरेका अरे। एक चम्ची भोजन दान र 60,000 गाडा 10,000 वर्ष दान गरेको दान कौन उत्तम भयो? त मैले शासनभित्र गरेको दान त्यतिखेर किन भन्दा शासन बाहिरको दान हो। भगवान उत्पन्न नभएको समय नहुँदाखेरि मेरो श्रद्धा त थियो, भगवान उत्पन्न नभएको समय हुँदाखेरि हामी शासनभित्र दान गर्न पाइएन, बुझेको दान भएन, अनबुझमा भयो दान। दान त गरियो तर के हो कि ज्ञान सम्पयुक्त मिसियो। अहिले जस्तै कति मान्छे भगवान्कै शासन छ र दानको महत्त्व नजानेर दानै भयो, हराए पनि दानै, कराए पनि दानै, डराए पनि दानै, छ कि छैन? शासन बाहिर र भित्र कति फरक हुन्छ। मान्छेहरू डराइरहेछ, दान भयो भनिरहेछ। स्वाहा स्वाहा भनेको डराएको होइन त, स्वाहा भ्याइयो दान गरेको भ्याइन्छ। होइन, यसो मान्छेको यसो पशुहरूलाई गरिब दुखीलाई इन्डियामा हेर्नुहोस् त, बाहिर गरिब दुखीहरूसम्म उम्रेका छन् बिचरा, खान नपाएर डटाएर भिखारी हजारौँ हजारौँ भिखारी उम्रेछन्, भित्र चाहिँ दुधको धाराको नाली बगिरहेको, दुध चढाएका छन्, कसले खान्छ? शिवजीले दुध खान्छ भनेर ढुङ्गामा चढाएका छन्। देखि त राख्नुपर्छ हो कि होइन? यहाँ कि इन्डियामा हो? त्यो दुध गरिब दुखीले खाने भने कति हित हुन्थ्यो, कति उपकार हुन्थ्यो, कति उसले जीवनमा कति काम गर्न सक्थ्यो। भोको भएर बिचराहरू कति मरेका छन्, तर त्यो दुधको त्यो नालीमा चाहिँ त्यो दुध पनि कहाँ जान्छ भन्दा दुधको नालीमा जान्छ, कचरा खानमा जान्छ, न कसैले खान भयो, त्यही पनि पुण्य हुन्छ भनेर मक्ख परिरहेका छन्। दानको महत्त्व शासन बाहिर त्यस्तो हो अरे। गर्दाखेरि शासन बाहिरको दान र शासनभित्रको दान कति किम्मत भयो भनेर भगवान्ले त्यतिखेर एउटै गाथा भयो हलैटा। कति हो कति ब्रह्मजी देवताहरू तटापाटी स्वर्तपन्न भए, कति हो कति अनागामी भित्र, कति हो कति धर्म संवेग भएर शासनभित्र दान गर्नुपर्ने छ भनेर कति कति ब्रह्माहरू छुटकारा भयो। मान्छे देवमा पाएको त्यतिखेर भगवान्ले देवलोकमा गर्नुभएको हो नि त, तर अहिले विशेष सुन्न त पाइयो नि, हो कि होइन? विछेय दानम दत्तवम यस दिन्न महफलम विछेय दान सुगत सपसतम। विछेय दानम दत्तवम, दान गर्दा छान बिछान गरेर गर्नु जान्नुपर्छ। विछेय दानम सुगत सपसतम, छान बिछान गरेर गरेको दान हो भने सुगत भगवान सम्मा सम्बुद्ध भगवान जस्ताहरूले पनि पसतम प्रशंसा गर्नुहुन्छ। छान बिछान गरेर गरेको दान हो भने भगवानहरूले पनि के गर्नुहुन्छ? प्रशंसा गर्नुहुन्छ। धन्य दान, यस्तो गर्नुपर्छ, जान्नुभयो। धेरै पर्दैन, थोरै दान गरेर धेरै पुण्य मिल्ने छान बिछान गरेको दान हो। केलाई छान बिछान गर्नु? आफ्नो मनलाई। केलाई? दान गर्छ श्रद्धा छ छैन, मेरो विश्वासले दान गरेको कि करले दान गरेको कि अर्कालाई देखाउन गरेको कि अभिमानले गरेको कि, मैले आफूलाई हेर्नु भयो। दान गर्दा त केले गर्नु? श्रद्धाले, अभिमानले गर्ने होइन, अर्काको करले गर्ने, डरले गर्ने। अहिले त मान्छे संसारमा केले दान गर्छ? डरले। नगरे नि के भन्छन्, हुन्थ्यो हालिदियो मरा, जेसुकै होस् जत्रै भन्छन् के गर्ने दिइहालिदियो, करले, हो कि होइन? आफूलाई पहिला साँसेटा गर्नु। अरे आज मैले कतिको श्रद्धाले मैले लोभ कति त्याग्न सकेर दिँदैछु, दिन मन लाग्छैन टुङ्सो टुङ्सोले नदिनु, कसैले दिन्छु चाहिँ गर्यो,
हात कामेर
अहिले त दिन्न भयो, ला दिइहालेँ, फेरि आयो फेरि ला छत्तेरिका, अब छेत्री फेरि आयो, छेत्तेरिका किन दिएछु, हात्तेरिका किन दिएछु जस्तो लाग्यो, टुन्सो टुन्सो लु भनेको त्यसलाई भने यहाँ हात कमाएकोलाई भनेको होइन नि, दिइसकेपछि पनि किन दिएछु, दिने कि नदिने होला, मनमा दोधार भयो कि भएन? अहिले त दिइहाल्ला, तर त्यो दोधारले के गर्छ? अहिले त केही पनि गर्दैन, अहिले केही पनि गर्दैन। अर्को भावमा खाम कि नखाम, लाम कि नलाम, तँ त चोपिरह, राम्रो राम्रो कपडा लिएर गयो, लाउँछु भन्यो, त्यहाँबाट धुलो देख्यो, भयो लाउन हौ, रङ्ग गसी लाउँछु भने फेरि पोको पार्यो, होइन हो सङ्खाइमा सबलाई देखाउन लाउँछु भन्यो, त्यहाँ शङ्खा हालेर लिएर गयो कपडा सङ्खाइमा, सङ्खाइको त्यो धुलो देखेर त्यहाँबाट भयो लाउन म त अर्को लखुमा लाउँछु भनेर फेरि हाल्यो, कपडा नलाई नलाई घर फर्काएर ल्याउने मिसी र दिन्छु भन्ने बेला टुन्सो टुन्सो गर्दाखेरि अहिले खान पनि लाउन पनि टुन्सो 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 के त हो कि होइन? र पहिला त्यस कारणले आफ्नो मनलाई सानसेटे गर्नु, त्याग्ने भावनाले दिनु भयो। त्यही भएर भगवान्ले दान भनेको धनले हुँदैन, श्रद्धाले हुन्छ। अलुबेरा होइन, जति श्रद्धा छ त्यतिले दान भरे। त्यत्रो दूरबाट आउनुभएको फेरि यति थोरै राम्रो हुन्न कि लाग्यो फेरि, जति जति राम्रो भयो भने एक प्यार दिन सके नि, एउटा दाना दिन सके पनि हो कि होइन? राम्रो भयो कि भएन? त्याग्न सक्ने त्यतिमा माया भएकोलाई त्यति दिन सक्यो, राम्रो भयो। आलु सही ठाएर डसो आङ हेटा अरूले त त्यत्रो धेरै धेरै हालेका, मेरो यो 5 रुपियाँ लेखाम कि नलेखाम लौबी, जति उसको 1000 रुपियाँ हालेको र आफ्नो श्रद्धा छिन्टायो हो कि होइन? उसको पनि श्रद्धा थियो 1 लाखको 1 लाख दान गरेर ठिकै छ, आफूले 5 रुपियाँको श्रद्धा 5 रुपियाँ परिपूर्ण दिनु बराबर हुनसक्छ। ला मेरो त थोरै भयो हाल्दिनँ होला लाडी फेरि त्यो दिनु हालेको फेरि हाल्दिनँ होला त्यही भएको अलिकति लोभ पनि फेरि टाँसेर हो कि होइन? कहिले पनि टुसो टुसो नगर्नु, आफूलाई सानसेटे गर्नु होइन। र त्यहाँबाट केलाई सानसेटे गर्नु भन्दा वस्तुलाई, केलाई? दान गर्ने वस्तु शुद्ध छ कि छैन, शुद्ध छोरा मेरो पसिनाको कमाइ हो कि होइन, ढाँटेर चोरेर ल्याएको हो कि, ठगेर ढाँटेर ल्याएको हो कि, डाका मारेर ल्याएको हो कि, अर्कासँग कर्जा गरेर मैले यसलाई दिन्न, जे हुन्छ मैले कर्जा गरेर भए दान गरेर मलाई त्यसको खाइदिन्छु भनेर ल्याएको हो कि, त्यहाँ सेलाई वस्तुलाई सिद्ध गरिसकेपछि दान लिने दक्षिणालाई सिद्ध गर्नुभयो। आज मैले दान गरेको ठाउँ कस्तो हो? आज यहाँ गर्दा क्लेश बढाउने जग्गा हो कि क्लेश घटाउने ठाउँ हो? अनि अहिले त हो नि, हेर्नुहोस् न, सिद्ध गर्न लगाएको हो। मैले दान गरेको ठाउँमा कतिको मान्छेको कल्याण हुन्छ, कतिको मान्छेको हित हुन्छ, कतिको अचोसी रे। ल चन्दा उठाउन भनेर पैसा लिएर राम्रो जाने भने कहाँ त किताब देख्ने पनि मान्छेले दरवाजा ढाम ढुम लगाउँछ। अल्ल भैलो खेल्न बेल हरे भनेर ट्याङ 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 देवाली आउन हुँदैन, मान्छे नाचगान भनेपछि पैसा हाल्न रेडी हुन्छ। केही नभने एक डाँस नाच्न पाएर आँखा चिम्मा गएर हालेपछि पैसा गयो भने थाहा उल्टो पो भइरहेछ, हो कि होइन? त्यही भएर भन्छन् बुद्ध धर्मवादीले भन्छन् माइसूमा के भन्छन् अन्त भन्दैछ के गर्ने, भैलो खेल्न त मन लाग्दैन के अरे, फेरि भैलैमा उठ्छ पैसा हालेर, चन्दा उठाउनु खोजेर हाल्दैन, अहिले नाच्दिने भने त पैसा हालिहाल्छ। अब त्यो क्लेश बढाउने ठाउँ न घटाउने ठाउँ पनि माथि सङ्घाइमा पनि पैसा अल्ल योपालि अस्ति गएको सङ्घाइमा पुग्छु नि म, अस्ति भर्खरै सङ्घाइ पुगेर आएको, कति दिन भएको छैन सङ्घाइ पुगेको थिएँ म। त्यहाँ त कौन्ज्या खोज्न जान्छु नि म, उता मेसोङतिर माघे सङ्क्रान्तिमा पनि, उता मालिका पनि गएँ। सङ्घाइ त एक सालको 2-3 पालि जतिखेर लासो पुग्छु एकपालि सङ्घाइ पुऱ्याउन लगाइहाल्छु त्यहाँ। अल्लो कतिवटा बिल्डिङ अहिले त 7-8वटा बिल्डिङ भयो, अहिले त उस्तो बस्न जोड हुने भयो अहिले उस्ता बिल्डिङहरू बन्दैछन्। त्यो जग्गामा मान्छेले भिड हाल्छ नि पैसा, भिड हाल्छ नि। राम्रो ठाउँमा मान्छेले हाल्नै खोज्दैन। के जहाँ क्लेश बढाउने हो त्यहाँ चाहिँ मान्छेले बल गर्छ, क्लेश घटाउने ठाउँमा मान्छेहरू हुँदैन। त्यही भएर दान लिने, दान दक्षिणे, दान लिने व्यक्तिलाई पनि छानबिछान गर्नु, हामीले गरेको दान कतिको हित हुन्छ अरूको लागि। अमिया अचोसी मसी त्यो जग्गामा क्लेश घटाउने दान हो, क्लेश घटाउने हो कि क्लेश बढाउने हो? लोभ दोष मोहलाई बढाउने जग्गा हो कि लोभ दोष मोहलाई घटाउने जग्गा? त्यहाँ त लोभ दोष मोह बढाउने जग्गा मात्रै छ त्यहाँ त। मान्छे त मेला, मेला नामै त मेला, मेलामा किन मेला लागेका? मेलामा सबै भेला भए, होइन? मेलामा भेला भए, अब भेला भए थाहा छ के अरे फेला भएछ, होइन? त्यही त हो मान्छे, त्यहाँ अरू के छ? केही त छैन। नाचे गाए टन्टा गरे खाए बिए, छोक्राले छोक्री हेरे, छोक्राले छोक्राले छोक्री हेरे, छोक्रीले छोक्रा हेरे, त्यति त, त्यहाँभन्दा अरू फाल्तु जिनिस केही पनि छैन। तर त्यो ठाउँमा पैसो फेरि यसरी बस्छ, होइन र? म भन्छु पञ्चकाम गुरु भनेको क्लेशसँग साथी हो नि त। पञ्चकाम गुण क्लेश साथी हो, त्यो मित मित हो। जस्तै आगो बलिरहेको ठाउँमा गएर कोइला हालिदिनु, दाउरो थपिदिनु त हुर्र बलेर कति रमाउँछ, हो कि होइन? के त्यस्तै प्रकार हामी हेरौँ त कहिले कहिले भिडियो हेर्नु त निन्द्रा लाग्दैन नि। राम्रा राम्रा खेलहरू, बलौँ बोयहरू, गबा फल्ला बलौँ बोयहरू, अहिले इन्डियाका आएका खेल, कोरिया जालनाटो, बर्मा मुलुकका त कोरिया जालनाटो भयो भ्याइयो, भात पनि खान्न। थाइल्यान्डमा त के छ भने अब त्यो क्लेश हो, क्लेश बढाउने ठाउँमा कञ्च काम कुरो यस्तो रमाउँछ, त्यो निन्द्रा पनि लाग्दैन नि त। उस्तै गरेर भात खानलाई पनि ए भात पस्केर यहीँ लिएर त छुट्छ कि भनेर ए मर्दै खाँदै यहीँ जस्तोसँग खाने हो, त्यो मतलब नै आउँदैन। राम्रा राम्रा धर्मका किताब हो भने किताब हेर्न थाल्यो भने दुईटा दुईटा लाइन पढिसक्दा आँखा अघि चिम त्यसो गर्न थाल्छ, होइन? किन भन्दा क्लेश र पञ्चकामगुण साथी हो नि त, एकदम आगोमा कोइला हाल्दैछ हुर्र भन्छ। अब यो क्लेशलाई शान्त गराउँछु भनेर राम्रा कुराहरू यहाँ हाल्न खोज्दा ध्यान बस्न आउनु त एकछिन बसेन, देशना सुन्दाखेरि लारी, नभए त आगो हुरिराखेकोमा अब मैले पानी हाल्छु यसलाई शीतल बनाउँछु भन्नु त पानी हाल्ने बित्तिकै कसरी कराउँछ, च्याङ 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 गर्छ कि गर्दैन? म खान आयो त किन भन्दाखेरि तातो हो नि त, एकैचोटि चिसोलाई खप्न सक्दैन हो, चुङ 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 गर्छ। त्यही भएर बस्न पाएको छैन कसैलाई, यता कनाए जस्तो यता पोले जस्तो यसो यसो गरेर बस्न नपाउँदै पोल्न थाल्छ मट्याउद्र। तर पनि धेरै पानी हालिदिने त्यहाँ के हुन्छ, निभ्छ कि निभ्दैन? ए त्यही भएर धेरै, त्यही भएर भगवान्ले भाविता बहुलीकता, धेरै आचरण गर्नु, धेरै सुन्नु, धेरै बस्नु, धेरै अभ्यास गर्नु, एक दिन यसो शान्त हुन्छ। क्लेशलाई घटाउनु होइन, घटाउने ठाउँ हो भने दिने जग्गा पनि रोज्नु, छानबिछान गर्नु।
होइन त? कसैले छानबिछान गरेको दान हो भने एकै चम्ची अनुरुद्र भन्तेजीलाई, भगवान्का टौङ्गे भाइ सिद्धार्थ कुमार भवका टौङ्गे भाइ अनुरुद्र दिव्य चक्षुमा यताउताबाट डिग्री पाउने ऊ भन्तेजीलाई ती इन्दक हुने देउताले एक चम्ची भोजन दान गरेर मरेर धेरै पनि भएको थिएन, उहाँ देउता हुन पाएका। ऊ उहिले 10,000 वर्ष दान गरेर मरेर उहिलेदेखि देउता भएका, आज भगवान्को छेउमा को बस्न पायो? इन्दक अङ्कुर बस्न नपाउँदा भगवान्ले त्यसकै विषयमा दान भनेको शासनभित्र र शासनको बाहिर दान तुलना गरेर हुँदैन। हामी शासन बाहिर दान नगरेका व्यक्ति छैन भने कति गरेर आयो आयो, यो भावमा होइन, अनेक भावमा हामीले दान पुण्य नगरेका व्यक्ति छैन भने बहुत महादान गरेर आएका, तर शासनभित्रको महादान त होइन, छोटा दान पनि गरिएन। त्यही भएर त छोडिएर यसरी आइएछ, हो कि होइन? त्यही भएर शासनभित्रको दान गर्न आज पाएछौँ भनेर आफूले बाहिरको दानसँग तुलना गर्न हुँदैन, होइन त? आज भगवानको शासन, भगवान धर्म सङ्घमा विश्वास हुनु भनेको ज्ञानको मार्गमा हिँड्नुलाई बेहोरा, बुद्धिस्ट हुनुलाई बेहोरा मौका हो, हो कि होइन? मान्छे त बुद्धिस्ट भयो, धर्म छोड्यो, के छोड्यो, जात फ्याँक्यो, ल उठा। बुद्धको शरण भनेको त भगवान्ले उत्तम विद्या बताउनु भएको विपश्यना बुद्ध, विपश्यनाको विद्या सिक्नु भनेको भगवान उत्पन्न हुँदा मात्रै पाइन्छ, होइन? अरू इन्टरनेट IT यस्ता लकाहरू त कति कति भावमा, जुनै भावमा पनि सिक्न पाइन्थ्यो, हो कि होइन? भगवान बुद्ध उत्पन्न नभए पनि यिनीहरू लौकिक ज्ञानहरू कति चलिरहेका हुन्छन्, तर विपश्यनाको ज्ञान, विपश्यनाको विद्या भने भगवान उत्पन्न हुँदा मात्रै सुन्न पाइन्छ, बुझ्न पाइन्छ। आफ्नो मनमा भएका कुराहरू हेर्नुहोस् त, आफ्नो मनमा भएका ती मनका लहरहरू, मनका कुरा त होइन, मनका लहरहरू, आफूलाई आफै अनुसन्धान, आफूलाई आफै लेलारे गर्नु त भगवान बुद्धहरूले बताएर मात्रै जानिन्छ, होइन त? मान्छे कत्रो कत्रो वैज्ञानिक साथ अहिले हेर्नुहोस् त, बिजुली बत्ती बनाउने, इन्टरनेट IT बनाउने कस्ता कस्ताहरू, तर यिनीहरू त्यत्रो लौकिक विद्या जानेर पनि तर आफ्नो मनको हाल जान्दैन बिचरा, हो कि होइन? जान्दैन। नजान्दा किन नजानेको भन्दा भगवान्को शासनमा उनीहरू फेला परेन। भगवान्को शासनलाई यदि बुझ्न पाउँदा उनले आफूले आफै अनुसन्धान गरेन। अहिले कस्तो कस्तो आइफोन कम्पनीको सबभन्दा टाउके पनि मर्ने बेला अन्तिम संवेग लिएर पैसा यत्रो कमाएर मैले जस्तो यस्तो विद्या कसैले पनि आज कसैले गरेर कसैले चोराउन नसक्ने विद्या पनि मैले लोकमा सिकेँ, तर आखिरी म आफै रोग लाएर क्यान्सर लाएर मरेँ। क्यान्सर लाएर मेरो लागि ती कमाएका सम्पत्ति, मेरो लागि ती लौकिक विद्या केही पनि काम लागेन। त्यही भएर स्वास्थ्यलाई राम्रो ख्याल गर्नु, सुविधा तुडमा माट्टान त्यही द्वारा, हो कि होइन? त्यही भएर राम्रो स्वास्थ्य, भगवान्ले भन्नुहुन्छ श्रद्धा स्वास्थ्य सोझोमा समय राम्रो ख्याल भएपछि श्रद्धा राख्ने व्यक्ति हो भने शासनमा अग्रसर भएको व्यक्ति श्रद्धा र स्वास्थ्यलाई बराबर राख्न सक्नुपर्छ। स्वास्थ्य राम्रो छ भने यिनी कुराहरू बुझ्न आचरण गर्न पनि सकिन्छ, होइन त? श्रद्धालाई पनि विशेष गरेर राख्न सक्छ। यो श्रद्धा सबैमा हुन सक्दैन। भगवान्को शासन भगवान्को उत्पन्न भएको समयमा मात्रै, त्यही पनि भगवान्को शासन झम्को भेटमा फेला परेर श्रद्धा राख्न सकियो भने त्यो उत्तम विद्या सिक्न बल्ल आफूलाई अधिकार हुन्छ, नभए त उत्तम विद्या जान्न सकिँदैन। अब कस्तो IT विद्याहरू, इन्टरनेट विद्यामा हेर्नुहोस्, अहिले जसले पनि आइफोन खेलाउँदै त केटाकेटीले जन्मिने बित्तिकै अहिले यसरी पट्टाउन थाले, अलि ठुलो भएपछि जान्ने भइ त हाल्छ। किन भन्दा लेखेर पढेर सिक्ने कुराहरू, विपश्यना विद्या भनेको लेखेर पढेर सिक्ने कुरा त होइन। यम दिट्ठम नतम पसम यम पसति नतम दिट्ठम, यम दिट्ठम नतम पसति न यम पसम तम न दिष्ठति। जो हामीले देखिएछ त्यो छँदै छैन, जुन छ त्यो देखिँदै देखिन्न। आल्ले मेरो ठुटु सान्सा बिन्या हो टायामा विपातना हिलो मे आहो साने दैलो मे आहो। यो दबाई यो दबाई यो डिलिट गर यो सेन्ड गर भनेर त हुन्न, विपश्यना हुन्छ त? यम दिट्ठम न तम पसम नम पसति तम न दिट्ठम। जुन हामी म मेरो छ भन्छौँ त्यो साँच्चैमा छ त? जुन छ नामरू खै कहाँ छ देखाइन्छ, देखिन्छ त? चिसा अहिले यो ठुटु चाँचो बिन्या हो टायर छोरा हामीले लगामा मुम्या छौँ बिन्यालो खरा, तपाईँ हामीले त्यो सुन्न बुझ्न मौका पाइएछ, हो कि होइन? त्यसलाई आफ्नै आँखाले देखियो भन्दा त्यहाँभन्दा ठुलो ज्ञानी अर्को हुँदैन नि त। अलि बुझ्नुभयो होला नि? नै बुझ्नुपर्छ, नबुझे नि बुझेँ भन्नुहोस्। थाइल्यान्डकाले पुरा बुझेर रहेछन् भनेर किन यहाँ युट्युबमा चढ्छ नि त, मैले त्यही भएर आएर चम्प्यो भनेर। यस्तो मुम्या त बिन्या टाफुवा नि। आज कति कोसिस गरेर श्रद्धालु दानी गर्दाहरूले पनि दान पुण्य गरेर तपाईँहरू पनि आफू आफ्नो कामहरू छोडेर त्याग भावना राखेर आज यसरी आउन सक्नु त पुण्य जन्मको पार्मी पनि चाहिन्छ, भाग पनि चाहिन्छ, हो कि होइन? भरे हाम्रो पार्मी छैन भने घर नबस्नुहोस् नि, पार्मी चाहिँ रखो अब लौ यार न। फेरि कसैले त हाम्रो त पार्मीमा छैन होला नि भन्दैछ, पार्मी बनाए पो हुन्छ त, हो किन? पार्मी भनेको राम्रो काम गर्छु भनेर पार्मी आफूले राम्रो काम गर्ने हो नि त, होइन? पार इच्छा हुनेले आफूले राम्रो काम गरेर सबैले ए अझै पनि आज एक दिन रहेको छ आज, हो कि होइन? आज भगवान् धर्म सङ्घ मानेको, सङ्घलाई किन मानेको पनि थाहा भयो। र जति नै लौकिक विद्या जति पढे जाने तापनि भगवान् चिन्न सक्ने सामर्थ्य हुन्न भनेर भगवान्को पालामा भएको जातकलाई आज शान्ति भवनमा नक्साउनेमा पङ्गमुख आज ल बेलुकीको टाइम, आज बेलुकीबाट 8 बजीबाट 9 बजी 1 घन्टा मात्रै हो, म्याम भयो मैन पाइम हो। कस्ता कस्ता भगवान्को पालामा वेद वेदाङ्ग पढेर मान्छेको अनुहार हेर्दाखेरि यो चोर हो, यो डाका हो, यो सज्जन हो भनेर छुटाउन सक्ने व्यक्तिले त भगवान्लाई ती भगवान्लाई त चिन्न सकियो भने त हामी ती विद्वानभन्दा पनि अझै एरी अचाउदिने हमे। र बेलुकी आज बेलुकीको शान्तिवनको अन्तिम सफल कार्यमा हरे गर्छु। र अहिले त समय भयो, छोटो भन्छु भने उही लामो भइहाल्छ, के गर्नु हुँदै हुन्न, त्यही भएर चहै भन्छन्, चहैमै फिल्म आज भन्दै अलिकति त्यसलाई यहीँ शेष गरौँ ल, सबैले साधुकार भन्नु। आउनु भएर यसरी दान पुण्य गर्नुभएको, शील धारण गर्नुभएको, धर्म श्रवण गर्नुभएका जति जति कुशल पुण्यहरू र भन्तेजीहरूबाट पनि यसरी धर्मदान गर्नुभएका धर्मदानका कुशल पुण्यहरू, आफू आफूमा प्राप्त भएका कुशल पुण्य, सबै यिनी पुण्यहरू आफ्ना आफ्ना सबै पितृहरू विगत नजानेर नबुझेर गएका या जानेर बुझेर गएका ज्ञातिमित्र इष्टमित्र पितृहरूले पनि पुगेको भएर साधुकार गर्न सकुन् र प्रत्यक्षमा भएका आमा बाबुलाई पनि प्रमुख राखेर उहाँको पनि गुण उपकार सम्झेर आफूले उहाँको पुण्य समृद्धिमा र 15 दिन अगाडि यसरी अपरझट ब्याङ्ककमा नै देहान्त भएर गएकी भित्र गएकी मोना भन्ने उनलाई पनि यदि कुनै दुःख अवस्थामा पुगेको भए पनि आज गरेको पुण्यको भागलाई उसलाई पनि यहाँबाट मैत्री राखेर पुण्य अनुमोदन गरेर बाँडिदिँदाखेरि पुण्यलाई साधुकार गरेर देउलो जान सकुन्। या चतुर्महाराजीका देवताहरूले पनि यदि कतै नगएको समयमा अवस्थामा रहेछ भने देवताहरूले सम्झाइदिएर तिमीहरूलाई आज बीके रेस्टुरेन्ट धर्म मण्डपबाट पनि आज पुण्यहरू बाँटिदिएका छन् भनेर देवताहरूले साधुकार गर्न लगाउन् भन्दै यहाँबाट जलधारा गर्छु र सबैले हात जोडेर एकछिन श्रवण गर्नुहोला, पछि भन्नुहोला, म जलधारा आफै गरिदिन्छु ल, सबैले मनसिकारको सम्झना। मयम भन्ते संसारबाट दुःखद मोचन थाय निबान सचिकरण थाय भन्ते शिष्यहरूले कम्मं च कर्म फलं च कर्म र कर्म फललाई सधैँ त विश्वास राखेको श्रद्धालाई पुबङ्गमा गत अग्रसर राखेर त्रिरत्न भनेको उत्तम रत्न हो भनेर जानेको ज्ञानं च ज्ञानलाई पनि शिरोवरदान गर्दै इदमे पुण्यम आसवक्षय वहम होतु, यो हामीहरूको पुण्य आसव छ भइएको निर्वाणको सहयोग पुण्य भन्नुहोस् भन्नका खातिर आफ्नो घरभित्र घर बाहिर अङ्गभित्र अङ्ग बाहिर पसलभित्र बाहिर दुवै स्थानमा विघ्न बाधा अन्तराय दूर हुन् भन्नको अभिप्राय लिएर पुण्यलाई पनि निर्वाणको उद्देश्य राख्दै सङ्घहरूलाई आफ्नै गृहमा आफ्नै पसलमा आफ्नै रेस्टुरेन्टमा निमन्त्रणा गरी दिवा भोजन खाद्य नियम मिष्टान्न सर्वत औषधि जलपानहरू दान पुण्य गरिसक्यौँ। त्रिशरणसहित अठङ्ग सम्पन्नगत उपोषध व्रत भन्ने शीललाई धारण गरिकन भन्तेज्यूहरूद्वारा उच्चारण गर्नुभएको परित्राण धर्मलाई पनि गौरव राखी श्रद्धापूर्वक सनम्र भएर विनम्र भएर श्रवण गरिसक्यौँ। साथैमा आफू पनि त्रिशरणसहित अठङ्ग सम्पन्न गत उपोषध व्रत भन्ने शील धारण गरेको समयमा सङ्घको सुपटिपन्नो आदि नगुणलाई मनस्वीकार गर्दै सङ्घहरूको प्रति शासन क्षेत्रमा यातायातका र शासनको लागि निम्ति भनेर नवकर्म धर्म वस्तुहरू पनि सङ्घ सद्यमा भनेर दान पुण्य गरिसक्यौँ। र भन्तेज्यूद्वारा उपदेश गर्नुभएको दान अनुमोदन सत्य धर्म देशनालाई पनि गौरव राखेर विनम्र सनम्र भई श्रवण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणपी दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भएको परम शान्ति सुख निर्वाणलाई पप्पुमा प्राप्त गर्न पाऊँ भन्दै आज गरेको पुण्यको भागलाई विशेष गरी आफ्ना पितृहरू, ज्ञाति मित्र, बन्धु बान्धवहरू पुगेको भावबाट साधुकार गर्न सकुन् भन्दै आजको पुण्यको भागलाई जलधारा दिँदै बाँटी दिँदैछौँ। स्वर्गीय पितृहरूका साथसाथै आज विगत 15 वर्ष 15 दिन अगाडि बितेर गएकी देहान्त भएर गएकी मोनाले पनि आज गरेको पुण्यको भागलाई पुगेको भावबाट साधु साधु अनुमोदन गरेर देवलोकमा जान सकुन् भन्दै जलधारा दिँदै विभाजन गरी बाँडिदिँदैछौँ। साथैमा अहिले प्रत्यक्षमा हुनुभएका, जीवित हुनुभएका, बढी र विशेष गुणले युक्त हुनुभएका, सुमेरु पर्वत भन्दा पनि धेरै गुणले युक्त हुनुभएका परम उपकारी माता पिताहरूलाई प्रमुख राखेर गुरु आचार्य सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, छ देवलोकका देवताहरू सबै र 20 ब्रह्मलोकका ब्रह्मजीहरू सहित चार अपायका दुखी प्राणीहरू र मनुष्यलोकका मनुष्यहरू, 31 भुवनका सुखी दुखी प्राणीहरूलाई पनि आज गरेको पुण्यको भागलाई जलधारा दिँदै विभाजन गरी बराबर गरी बाँटिदिँदैछौँ। सबै सुने जतिले कुशल पुण्य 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 लिवासनु हो। साधु साधु सबै सुने जतिले कुशल पुण्य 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 लिवासनु हो। साधु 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 सबै सुने जतिले कुशल पुण्य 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 लिवासनु हो। साधु साधु साधु। ल।
कुनै काया वचन मनद्वारा अपराध कसुर भएकोमा ती कसुरहरूबाट सुविमुक्त हुनका लागि पूजनीय गुरु भन्तेजी र सङ्घहरूमा ओकासा वन्दामि भन्ते गाथाले क्षमा याचना गरौँ हजुर।
ल।
कुनै काया वचन मनद्वारा अपराध कसुर भएकोमा ती कसुरहरूबाट सुविमुक्त हुनका लागि पूजनीय गुरु भन्तेजी र सङ्घहरूमा ओकासा वन्दामि भन्ते गाथाले क्षमा याचना गरौँ हजुर।
तबिदि वरिजन्तु दग रोग विनादतु महादेव दण्ड्राय दुखी दीर्घायुको भव।
साविधिय विवेचानु टग रोग विना ततु महादेव नुदुनया दुखी दीर्घायुको भव। अभिवादना सरेजा वोधा पचायिनो चतारो धम्मा वठानि आयु वनो सुखं बलं।
विवादना सिलिसा निचं उड्डा बजाइनो चतारो धम्मा वढन्ति आयु वन्नो सुखं बलम्।
မိတ်ဆက်စကားလေးပြောပါနော်။ဘောင်းနော်ဒကာမတူမနာဆရာတော်ပဲပြောတယ်လို့ပြောတယ်။ဘုန်းကြီးလည်းကျေးဇူးတင်စကားလေးပြောအောင်နော်။ဒီနေ့ဦးဇင်းတို့ကမြစ်ကြီးနားဓမ္မပါဠကျောင်းကနေလာပြီးတော့ဆရာတော်ဦးတုမင်္ဂလာဦးတော်ဘက်ကဟိုကျောင်းပြူမှာရောက်လာနော်။ပထမဆုံးအကြိမ်ပါပဲ။အဲ့တော့လာဆုံတော့ခြုံမဲ့ခြုံတော့လည်းပဲဦးဇင်းတို့အနီးနားမှာရှိတဲ့ဟိုလေလေကုန်းရပ်ကွက်တို့ရမူတို့ဟုတ်လားနောက်လေကုန်းတို့ကျတိပင်တောင်ကြီးတို့ပြင်ဦးလွင်တို့မိုးကုတ်ဘက်ကဆွေမျိုးတွေလာတွေ့ကြတော့ဝမ်းသာတယ်နော်။အဲ့တော့ဦးဇင်းရဲ့အစအစရရအားလုံးအဆင်ပြေချောမွေ့အောင်ဆောင်ရွက်ပေးကြတဲ့ဒကာဒကာမတွေအားလုံးဦးဇင်းအများကြီးပဲကျေးဇူးတင်ပါတယ်နော်။လာအဲ့တော့လာတွေ့ရတာလည်းပဲဝမ်းမြောက်ဝမ်းသာရှိပါနော်။ကိုယ့်ဆွေမျိုးတွေပဲတာရဏဆွေမျိုးမိဘဆွေမျိုးတွေပဲလာပြီးတော့တွေ့ရတာအင်မတန်မှဝမ်းသာစရာကောင်းပါတယ်နော်။ချွန်ကုန်းချောင်းကုန်းဝေယဝဆအစစအရာရာအားလုံးဆောင်ရွက်လိုလေသေးမရှိအောင်ဆောင်ရွက်ပေးကြတဲ့တို့ဒကာဒကာမတွေလည်းအားလုံးဘုန်းကြီးတွေလည်းကျေးဇူးတင်ပါတယ်နော်။အဲ့တော့ဒီမှာမိမိရဲ့အရပ်ဒေသကိုစွန့်ခွာပြီးတော့တိုင်းတစ်ပါးမှာဒီနေရာမှာလာပြီးမှကြီးပွားရှာကြအလုပ်လုပ်ရှာကြတယ်နော်ဒကာမသိရမှာကြီးပွားခြင်းတရားလေးပါးဘုန်းကြီးအနည်းငယ်ပြောတယ်နော်ဟုတ်လား။ဟိုကမနေ့ကလည်းဟိုမနေ့ကလည်းဟိုဒကာမတွေပြောပြပါတယ်။ဒါလည်းပထမဆုံးကမပျင်းရဘူးတဲ့။ဒုတိယကမိမိကိုယ်ကိုမမေ့ရဘူးနော်မမေ့ရဘူး။သတိမတော်တတိတရားရှိရမယ်။
အာရက္ခသမ္ပဒါ မိမိကိုယ်ကို စောင့်ရှောက်ထိန်းသိမ်းနိုင်ရမယ်နော်။ နောက်ပြီးမှ မိမိ နောက်ပြီးမှ အပေါင်းအသင်းမိတ်ဆွေကောင်းနဲ့ အပေါင်းအသင်းမိတ်ဆွေကောင်းနဲ့လည်း ပြည့်စုံရမယ်တဲ့။ အဲ့ဒီအချက်လေးချက်ကြည့်ရင် ဘာမဆို ဘာသာရေး သာသနာရေး စီးပွားရေး ဘာညာလုပ်ရင်လည်းပဲ ကြီးပွားချမ်းသာတယ်တဲ့။ ဒါတော့ မိမိအရပ်ဒေသကို စွန့်ခွာပြီးမှ ဒီအရပ်ဒေသမှာ လာပြီးတော့ ကြီးပွားရှာ အလုပ်ရှာကြတဲ့ တို့ဒကာဒကာမတွေ သူတော်ကောင်းတွေနော်။ အဲ့ဒီဥဋ္ဌာနသမ္ပဒါ မပျင်းရဘူး။ အလုပ်လုပ်တဲ့အခါမှာ လုံ့လဝီရိယ ထထကြွကြွဝီရိယရှိရမယ်နော်။ မိမိတို့ကိုယ်ကို သတိတရားအမြဲတမ်း သွားသတိ လာသတိ စားသတိနော် နေသတိ ထိုင်သတိပေါ့။ သတိ အတ္တအရာရာ အရာရာအားလုံး သတိတရားထားပြီးမှ လုပ်ရမယ်တဲ့နော်။ အာရက္ခသမ္ပဒါ မိမိကိုယ်ကို စောင့်ရှောက်ရမယ်။ မပျက်စီးအောင် မိမိကိုယ်ကို စောင့်ရှောက်ထိန်းသိမ်းရမယ်။ နောက်ပြီးတော့ မိမိတို့ရရှိထားတဲ့ သီလသိက္ခာသမာဓိပညာတရားတွေလည်းပဲ မပျောက်မပျက်အောင် စောင့်ရှောက်ထိန်းသိမ်းရမယ်နော်။ နောက်ပြီးတော့ မိတ်ဆွေကောင်းကို မှီဝဲပေါင်းဖော်ရမယ်။ တကယ်လို့ ပါလာပြီးတဲ့ မကောင်းတဲ့မိတ်ဆွေတွေ ပေါင်းဖော်မယ်ဆိုရင် မိမိတို့ရှာဖွေထားတဲ့ ဥစ္စာပစ္စည်းတွေလည်းပဲ ပျောက်ပျက်သွားမယ်။ မိမိမှာရှိတဲ့ သီလသိက္ခာသမာဓိတွေလည်း ပျောက်ပျက်သွားနိုင်ပါတယ်။ အဲဒါကြောင့်မို့ ဒီအချက်တရားတွေဟာ ကြီးပွားကြောင်းတရားဖြစ်ပါတယ်။ လောကီကြီးပွားကြောင်း လောကုတ္တရာကြီးပွားကြောင်းတရားဖြစ်ပါတယ်။ အဲဒါကြောင့် တို့ဒကာဒကာမများ ဟုတ်လား ဒီကြီးပွားကြောင်းတရားလေးပါးကို လက်ကိုင်ပြုပြီးတော့ သာသနာ အမျိုးဘာသာ သာသနာတော်ရဲ့ ကောင်းစွာ စောင့်ရှောက်ထိန်းသိမ်းနိုင်ကြတဲ့ ပြုစုနိုင်ကြတဲ့ သာသနာကို ထောက်ပံ့နိုင်ကြတဲ့ ဒကာမများ သူတော်ကောင်းများ ဖြစ်နိုင်ကြပါစေလို့ ဘုန်းကြီးအနေနဲ့ ဆန္ဒပြုပါတယ်။
သာဓု သာဓု သာဓု။
बुद्ध शासन चिरं तिट्ठतु गाथा तीन चोटि उच्चारण गरी यो महामङ्गल देशना कार्यलाई विसर्जन गरौँ हजुर।
बुद्ध
श्रद्धेय गुरु भन्तेज्यूमा मैत्री गाथाले